दोहोरी प्रतिष्ठानलाई त मैले thank you भन्छु। मेरो लुकी लुकीमा जुन मैले काम गरेको छु त्यो सायद म्युजिक भिडियोमा यति धेरै काम कसैले पनि गर्दैन कि।
है।
यहाँ त बिहान जान्छन्, मेकअप पोत्छन्, 10-11 बजे सुटिङ स्टार्ट गर्छन्, राति 10-11 बजीसम्म सुटिङ प्याकअप गर्छन्, घर आउँछन्, भोलि गीत रिलिज, पर्सि गीत रिलिज। होइन, उसले प्रतिबन्ध लाउँछ सिस्टम अनुसार।
लाग्छ होला जसलाई पनि। अँ
हामीहरू माइनसमा छौँ, हामीले गल्ती गरेको छौँ भने हामी क्षमा प्रार्थी पनि छौँ र ब्लक गर्दा पनि हुन्छ। म त्यसमा त्यो किनभने लुकी लुकी मात्र मेरो जीवन होइन नि त, लुकी लुकी 2 पनि आउन सक्छ, मेरो 3 पनि आउन सक्छ।
है। आउन सक्छ।
स्विमिङ पुलमा आएर त मलाई ठुलो कट्टु लाउन सिकाउँछस्, त आफू नुहा न, मेरो किन हेर्छस्?
हो हो। हो।
लगाउने नै त्यही हो के, अन्टीहरूले लगाउने नै त्यही हो, अनि त बहिनीहरूले लगाउने पनि त्यही हो, सबैले लगाउने त स्विमिङ कस्ट्युमै हो नि त।
ए अँ। हो
कुनै केटीलाई पोइन्ट अप गरेर माल भन्छौँ भने चाहिँ त्यो ब्याड हो होइन।
हो।
कोका कोलालाई हामीले माल भनिएछ। सबैजना स्विमिङ कस्ट्युम लाएर हिँडेछ, बिचमा चाहिँ एउटा जस्तो मैले बुझिनँ, मैले गरेको थिएँ केकेजीलाई जुन गेटअप गराएको थिएँ, त्यो गेटअपमा चाहिँ स्विमिङ पुल अगाडि नचाएको भए चाहिँ त्यो अश्लीलता देख्थ्यो, किनभने पछाडि त अरू अरू त नुहाइरहेछन् स्विमिङ कस्ट्युम लगाएर।
कसरी चाहिँ? हजुर। हो।
त्यो नानी तिमीलाई अप्ठ्यारो भएको भए तिमी ऱ्यापर लगाउन सक्छौ भनेपछि उसले ऱ्यापर बाँधेछ। अब नाच्दाखेरि ऱ्यापर माथि आइदियो भनेपछि त अब मलाई थाहा छैन यो कुरामा चाहिँ अब संस्थाले यस्तो गर्छ उस्तो गर्छ होइन। मैले चाहिँ एउटा आफूले चाहिँ निर्देशन चाहिँ सिर्फ डान्सको लागि मात्र गरेँ, it's not a big deal कि म उसको ड्रेस देखेला ऊ हट देखिलिएर मेरो गीत चल्ला भनेर चाहिँ होइन। नत्र मैले त टिपिकल पनि त हालेको छु, मैले बिना राउतलाई सीता देवी बनाएको छु, म आफै राम बनाएको छु।
भन्ने एउटा छ नि। अँ, हो
त्यो चिजमा केस हाल न, त्यो चिजमा मैले नराम्रो देखाएँ।
हो
स्विमिङ पुलमा आएर त मलाई ठुलो कट्टु लाउन सिकाउँछस्, त आफू नुहा न, मेरो किन हेर्छस्?
हो। हो।
कोका कोला चाहिँ माल हो मेरो लागि, त्यो पनि हुनसक्छ होइन।
मालो है।
अब मलाई त यो कुरामा धेरै यसमा डिस्कसन नगर, झन् चिप्ले लागि भन्ने डर लाग्छ। तपाईँ हमेसै त्यस्तै गीत बनाउनुहुन्छ भने पो सहन नसकेर तपाईँलाई ए अब चाहिँ अति गरिस् तैँले, तँ यता आइज भन्नु।
ल अब चाहिँ कारवाही गरौँ भन्ने हुन्छ।
न त मेरो ब्याकग्राउन्ड खराब छ, न त त्यहाँ भएका हिरोनीहरूको ब्याकग्राउन्ड खराब छ।
छैन छैन।
उसले पनि स्विमिङ कस्ट्युम लगाएका हुन्छन्, अरूले पनि माल भनेका हुन्छन्, अब जे पाए त्यही इसारा गरेर नाचिरहेको हुन्छन्, हामीले पनि देखिन्छ, हामी केही बोलिन्न।
हजुर।
किन अर्काको त्यो उसको पसल हो, तपाईँको चटपटे पसल छ भने उसको बर्फी पसल छ।
छ छ।
जब तिमीहरूको आफ्नो सन्तान सानो लुगा लाएर नाच्छ नि, अनि टिकटक बनाउँछ, रिल्स बनाउँछ नि, त्यो दिन गाली दिनु के तिनीहरू आफ्नै सन्तानलाई।
हो। त्यो त अहिले देखि गर्छन्।
नि 50 मिलियन 100 मिलियन जति नै गएको छन् नि, त्यति बेला त तिनीहरू इतिहास थिए नि त।
हो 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 हो। अँ।
तर त्यति बेला चाहिँ दोहोरी प्रतिष्ठानले चाहिँ मलाई कहिले पनि ल तपाईँ अस्ट्रेलिया जानुहोस् नाच्नलाई, तपाईँ राम्रो डान्सर हो, भिर्नी झोला जस्तो गीतमा तपाईँ नाच्नुभएको छ, त्यहाँ गएर नाचिदिनुहोस् सबजनाले, मतलब कसैले पनि मलाई लाग्छ मलाई कसैले पनि
भनेन। सपोर्ट गरेन।
सपोर्ट गरेन, फोकस गरेन कि यार यसलाई पनि नचाउन पठाए भइहाल्यो नि त।
अँ, हो हो त।
फेरि जिरोदेखि गर्छु, तर झुक्न चाहिँ झुक्दैन यिनीहरूसँग, म फेरि मेहनत गर्छु।
हो। साला झुकेका नै पुष्पा भन्ने डायलग। सबैभन्दा अगाडि हजुरलाई हार्दिक स्वागत गर्दछौँ हामी नेपाल कुञ्ज पोडकास्टमा।
Thank you, thank you Nepal Kunja.
आराम हुनुहुन्छ?
आरामै,
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
म व्यस्त
हजुर।
होइन, म आफ्नो कामप्रति धेरै इमान्दार अनुशासित रूपमा गर्छु, त्यही कारणले पनि सायद व्यस्त भएँ होला।
है, गीतमै एकदम बिजी हुनुहुन्छ क्या अहिले त?
अहिले त अब नृत्य निर्देशन खुब चलिरहेछ।
फेरि अहिले तिज पनि आइरह, तिज पनि चलिरहेछ। तपाईँको गीतलाई पनि अहिले दोहोरी प्रतिष्ठानले चाहिँ, लोकदोहोरी प्रतिष्ठानले चाहिँ मुद्दा हाले भन्ने कुरो आइरह नि लुकी लुकीलाई, के हो कुरो?
म 2-3 दिन सदमामा पनि गएको थिएँ, गीत चलिरहेछ, खुसी पनि लागिरहेछ, दुःख पनि लागिरहेछ।
हजुर हजुर
एउटा खुसी किन लागिरहेछ भने आफ्नो काम देखियो, जुन तरिकाले हामीले त्यत्रो महँगो 7 देखि 8 लाख रुपियाँ खर्च गरेर 5वटा हिरोनी राखेर म्युजिक भिडियो बनाएको थियौँ।
हजुर।
मलाई डर लाग्थ्यो कतै मैले केही गल्ती कतै चुकेँ कि भने, म त चुकेको छैन। पछि चाहिँ अब कुरो निकाल्दा चाहिँ मलाई थाहा भयो कि माल भन्ने शब्दमा चाहिँ केस परेको रहेछ भन्ने चाहिँ मैले थाहा पाएको थिएँ।
ए अँ।
त्यही कारणले अब दोहोरी प्रतिष्ठानलाई चाहिँ म thank you नै भन्न चाहन्छु, मेरो काम देखियो।
तपाईँले अनि त्यो थाहा हुँदा हुँदै पनि त्यो शब्द नराखौँ भन्ने भएन?
होइन, मलाई त यस्तो हुन्छ जस्तो हामी कुनै केटीलाई पोइन्ट अप गरेर माल भन्छौँ भने चाहिँ त्यो ब्याड हो होइन।
हो।
कोका कोलालाई हामीले माल भनिएछ, जस्तो कोका कोला माल रहेछ, मतलब तिमी चाहिँ कोका कोला जस्ती रहेछौ, माल रहेछौ भनेको छ।
ए हजुर।
अब मलाई चाहिँ यस्तो लाग्यो यार तिज गीत त होइन यो होइन, अनि फेरि हामी एकदम टिपिकल सङ पनि होइन, डान्सिङ सङ हो।
अँ, हो हो।
तपाईँ सबैको ऱ्याप गीतहरू सुन्नुहोस् होइन, कस्तो ठाडै गाली दिन्छन् ऱ्याप गीतहरूमा।
हो
नेपाली समाजमा हामीले ऱ्याप गीतहरू पनि त सुन्छौँ, कति नेपाली गीतहरूमा के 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 शब्द भन्छन्।
हो।
जस्ट मालको लागि मात्र त तिज गीतै हुन्थ्यो भने चाहिँ केस हाल्न मिल्छ।
तपाईँको आधुनिक गीततिर भएको थियो।
यो तिज गीत हो, यो आधुनिक हो, डान्सिङ हो, एनर्जेटिक छ गीत होइन, एकदम पावरफुल छ, सबैलाई नाच्न लगाउँछ। आधुनिक किन भनिएको गीतलाई आधुनिक जमानाको लागि भनेर त होला नि। त्यही कारणले हामीले पनि अब त्यही अनुसारले 5वटा स्टोरी हालेर कसरी हुन्छ आधुनिक गीतलाई पावरफुल बनाउनु पर्छ भनेर गरी।
हो हो,
अब माल शब्दमा चाहिँ मलाई चाहिँ लाग्दैन त्यस्तो।
त्यति नराम्रो लाग्दैन अहिलेको जमानामा, त्यही पनि आधुनिक युग हो
म चाहिँ डर चाहिँ भएको थियो मलाई लाइफमा पहिलोचोटि मेरो जिन्दगीमा यो घटेको घटना होला, मलाई डर चाहिँ लागेको थियो।
है।
पछि हाम्रो गायकज्यूले भन्नुभयो तपाईँहरूलाई किन चिन्ता र यो दोहोरी प्रतिष्ठानले शब्दको लागि राखेको भन्दा म अलिकति
ए डाइरेक्सन गर्नभन्दा अगाडि नै तपाईँलाई थाहा भइसकेको थियो भनौँ न, यो शब्दमा चाहिँ सायद हुनसक्छ भनेर।
मलाई चाहिँ होइन थाहा हुन्छ, हरेक कुराहरू हामी बुझिन्छ, हामीले कति स्क्रिप्टहरू बुझ्दैनौँ, शब्दहरू बुझ्दैनौँ, हामी गायकलाई सोध्छौँ कहिले यो गीत लेख्ने को हो उहाँलाई सोध्छौँ। तर योचोटि चाहिँ अब सुन्दाखेरि नै केही लागेको छैन भने सबैलाई सोधेर किन दुःख दिनु भन्ने जस्तो हुन्छ।
ए त्यो पनि हो हुन त। अनि तपाईँले एउटा अर्को कुरा कि जसरी फिल्ममा सेन्सर बोर्डले जाँच पाँच गर्छ नि अगाडि, गीतमा पनि त्यो हुनुपर्छ भन्ने के लाग्छ त्यस्तो?
होइन, गीतमा कस्तो हुन्छ भने संस्कारै भङ्ग हुने तरिकाले, जस्तो तिज गीत भनेर तपाईँले संस्कार भङ्ग गर्दै हुनुहुन्छ भने त्यो चाहिँ राम्रो होइन।
त्यही त, अश्लीलता गीत पनि धेरै आइरहेको छ नि त अहिले त।
अश्लील त्यो त सिधै केस हो नि, त्यो त सिधै गएर युट्युब ब्लक गर्दै भयो त्यस्तो मान्छेहरूलाई त।
त्यही त। हो हो हो।
म तिज गीतमा आफै आइमे बनेर पनि नाचेको छु होइन, आफै केटी बनेर पनि नाचेको छु।
ए हजुर।
मैले त आफ्नो के भन्छ फ्यामिलीको जति पनि हाम्रो लेडिजहरू हुनुहुन्छ उहाँहरूको माइतको लागि भनेर पो म आफै आइमे बनेको।
हो
तर मैले नराम्रो शब्द बोलेर नराम्रो गरेर नाचेको होइन नि त।
हो।
सो तिज भनेर माइतीलाई नै एउटा लेडिजलाई पोइन्ट अफ भ्यू गरेर तपाईँले अब अश्लील शब्दहरू अश्लील भिडियोहरू बनाउनुहुन्छ भने त्यो चाहिँ राम्रो होइन। एउटा आधुनिक पोइन्ट अफबाट हेर्ने हो भने त अब अहिलेको जेनेरेसनलाई के चाहियो, अलिकति मोडर्न ड्रेस चाहियो, अलिकति हट ड्रेस चाहियो भन्दा त त्यो आधुनिक प्याटर्न हो नि त।
हो हो।
प्याटर्न पनि हेर्ने गर्नुपर्छ संस्थाले भन्ने चाहिँ मेरो हिसाब हो।
ए त्यही त। अब त्यो संस्थाले एउटा अर्को कुरा के पनि गरेको छ भने तपाईँले त्यो स्विमिङ पुलमा कस्ट्युम लगायो भन्ने पनि त्यो पनि अश्लीलता देखायो भन्ने छ क्या।
नै यस्तो हुन्छ। फेरि स्विमिङ पुलमा मैले तपाईँको गुन्ने चोली लाएको भए चाहिँ अश्लीलता हुन्थ्यो। सबैजना स्विमिङ कस्ट्युम लाएर हिँडेछ, बिचमा चाहिँ एउटा जस्तो मैले बुझिनँ मैले गरेको थिएँ केकेजीलाई जुन गेटअप गराएको थिएँ त्यो गेटअपमा चाहिँ स्विमिङ पुल अगाडि नचाएको भए चाहिँ त्यो अश्लीलता देख्थ्यो, किनभने पछाडि त अरू अरू त नुहाइरहेछन् स्विमिङ कस्ट्युम लगाएर।
कसरी चाहिँ? हजुर। हो।
त्यो यस्तो हो क्या, ब्याकग्राउन्ड के छ। जस्तो तपाईँ स्विमिङ पुल अहिले पनि जानुहोस्, तपाईँ महेन्द्र पुलिस क्लबदेखि लिएर कति स्विमिङ पुल जानुहोस्, लगाउने नै त्यही हो के, अन्टीहरूले लगाउने नै त्यही हो, अनि त बहिनीहरूले लगाउने पनि त्यही हो, सबैले लगाउने त स्विमिङ कस्ट्युमै हो नि त।
ए हो हो।
अनि मैले हिरोइनलाई पनि त स्ट्रेटली सोधेको छु, नानी तिमीलाई अप्ठ्यारो भएको भए तिमी ऱ्यापर लगाउन सक्छौ भनेपछि उसले ऱ्यापर बाँधेछ। अब नाच्दाखेरि ऱ्यापर माथि आइदियो भनेपछि त अब मलाई थाहा छैन यो कुरामा चाहिँ अब संस्थाले यस्तो गर्छ उस्तो गर्छ होइन। मैले चाहिँ एउटा आफूले चाहिँ निर्देशन चाहिँ सिर्फ डान्सको लागि मात्र गरेँ, it's not a big deal कि म उसको ड्रेस देखेला ऊ हट देखि लिएर मेरो गीत चल्ला भनेर चाहिँ होइन, नत्र उसलाई मात्र प्रयोग गर्थेँ नि म सबै सुन्यो।
है। तर धेरै डाइरेक्टरमा यो हुन्छ क्या अहिले चाहिँ, उसलाई हट देखा हट देखा चलिहाल्छ भन्ने एउटा छ नि।
त्यो त गलत हो। मैले त टिपिकल पनि त हालेको छु, मैले बिना राउतलाई सीता देवी बनाएको छु, म आफै राम बनाएको छु।
हो
त्यो चिजमा केस हाल न, त्यो चिजमा मैले नराम्रो देखाएँ, त्यो चिजमा केस हाल न।
हो।
अब स्विमिङ पुलमा लगेर स्विमिङ कस्ट्युम लगाउँदा त्यो नराम्रो चाहिँ I think होइन
त्यही त, अब त्यो लगाउने ठाउँमा चाहिँ त्यो लगायो, बाँकी ठाउँमा चाहिँ नग्न भनेर भन्छ नि त।
होइन। अब त्यो नग्न भन्न मिल्दैन के, किनभने अब कति परिवारहरू आफै पनि बुझ्नु होइन, अहिले गर्मीको मौसम छ, तपाईँहरूको नेपालको अहिले म्याक्सिमम् ठाउँमा स्विमिङ पुल खोल्या छ होइन, परिवारहरू जानुहुन्छ नुहाउन।
हजुर हजुर।
तपाईँ स्विमिङ पुल जानु ठिक छ, तपाईँले ठुलै कट्टु लाएर नुहाउनु भएको छ भने तपाईँको छेउकोले चाहिँ ठुलो कट्टु लाएको हुँदैन, उसलाई जे मन लाग्छ त्यो लाउँछ क्या, उसले पातलोवाला कट्टु नि लाएको हुन्छ, उसलाई जे ठिक लाग्छ लाउँछ, तपाईँले त्यहाँ केस हाल्न मिल्छ र भन्ने त उसले त्यही हो नि त।
एकदम। मिल्दैन मिल्दैन।
स्विमिङ पुलमा आएर त मलाई ठुलो कट्टु लाउन सिकाउँछस्, त आफू नुहा न, मेरो किन हेर्छस्, त्यही हो नि सबैले भन्ने।
हो। हो हो नि, भन्ने त त्यही हो त्यहाँ त। त्यही त तपाईँको त्यो त मार्केटमा त त्यो आएको छ नि त, त्यहाँ त्यस्तो गऱ्यो भन्ने छ नि त।
अहिले बिचरा हाम्रो हिरोनीले मलाई फोन गर्यो, करिश्मा शाहीले, सर सबले गाली दिइरहेछ, कस्तो नराम्रो नराम्रो गाली दिइरहेछ कमेन्टमा भने।
हजुर।
मैले नानी हेर, गाली के कारणले दिएको छ त्यो भनेको अर्को पाटो हो, र तिमीले जुन काम गरेको छौ त्यो काम देखिरहेछ मेन कुरा चाहिँ, त्यसमा चाहिँ तिमीले अहिले माइनस पोइन्ट झ्याप्पै नसोच होइन, आफूलाई चाहिँ मोरल डाउन नगर, you are the best dancer for me होइन, तिमी राम्रो नाचेको छौ। आज गाली दिनेले भोलि जब उनको परिवारको मान्छे नै स्विमिङ पुलमा गएर स्विमिङ कस्ट्युम लाएर नुहाउँछ नि, त्यो दिन तिनीहरूलाई याद आउँछ कि यार मैले करिश्मा शाहीलाई स्विमिङ कस्ट्युम लाउँदा गाली दिएको थिएँ, आज मेरै मान्छेले स्विमिङ कस्ट्युम लगाएको छ यार, बेकार गाली दिएछु भन्ने त्यो दिन आउँछ भनेर उसलाई मैले सम्झाएर अहिले ऊ शान्त छ।
हो नि, अहिलेको गाली त पछिको ताली त हो, गाली त।
होइन, ताली पनि नहोस् तर उनीहरूलाई फिल त हुन्छ नि त।
तब त त्यही त, सफलता सङ्घर्ष गर्ने मान्छेले नै गाली खान्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
होइन, त्यस्तो पनि होइन होला।
अब त्यो लाग्छ क्या मलाई, यो कलाकारिता क्षेत्रमा धेरैले सुरुमा ल यस्तै यस्तै तस्बिर देख्दा गाली त कति आउँछ आउँछ नि, होइन त?
त्यो पनि
त्यही त, त्यो लाग्यो। त्यही त तपाईँको गीतलाई पनि पछिल्लो समय चाहिँ प्रतिष्ठानले प्रतिबन्धै लगाउँछ कि जस्तो चाहिँ लाग्छ होला जसलाई पनि।
होइन, उसले प्रतिबन्ध लाउँछ सिस्टम अनुसार। हामीहरू माइनसमा छौँ, हामीले गल्ती गरेको छौँ भने हामी क्षमा प्रार्थी पनि छौँ र ब्लक गर्दा पनि हुन्छ। म त्यसमा त्यो किनभने लुकी लुकी मात्र मेरो जीवन होइन नि त, लुकी लुकी 2 पनि आउन सक्छ, मेरो 3 पनि आउन सक्छ होइन।
है, आउन सक्छ। हो, तपाईँले त माल भन्ने शब्द प्रयोग गर्नुभयो नि त्यसमा।
त्यो त्यसमा
अब धेरै ठाउँमा त ल काठमाडौँतिर लगभग सहरका भागतिर त्यसलाई नराम्रो राम्रै भने पनि, तर यो माल भन्ने शब्द बाहिर चाहिँ नराम्रै भन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यो माल भन्ने शब्द चाहिँ यस्तो हुन्छ। अब जस्तो मैले कस्ती माल भन्नु र कोका कोला माल भन्नुमा चाहिँ फरक हुन्छ क्या।
कस्ती माल यार भन्छन् नि, केटाहरूले पनि भन्छन् क्या।
जस्तो मैले फोन गरेँ भने म एउटा कम्पनीमा काम गर्छु भने माल चढायो भन्छ क्या, टडकमा माल चढायो भन्छ होइन।
है, हो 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 हो
मैले माल चढाइसकेँ भन्दा ए कति बजी उत्रिन्छ माल भन्छ।
हो
अब त्यसलाई के भन्ने होइन? तिमी कस्तो राम्री माल रहेछौ भन्यो भने चाहिँ केटीलाई पोइन्ट अफ भ्यू गरेर माल भनेको हो।
भयो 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 हो,
तर यहाँ चाहिँ शब्द बुझ्ने हो भने चाहिँ त्यो मालभन्दा अगाडि चाहिँ एउटा कोका कोला भन्ने शब्द छ कि, कोका कोला जस्तै माल रहेछौ भन्न खोज्या हुन पनि त सक्छ नि त।
हजुर,
लेख्ने मान्छेले त्यो धारणाले पनि त लेख्न सक्छ।
हो हो हो। बुझ्नेले नराम्रो बुझिदिए त्यसमा, बुझ्नेले नराम्रो बुझे, लेख्नेले एउटा लेख्यो, लेखकले त राम्रै सोचेर लेख्ने त हो।
लेख्नेले हो होइन। त्योभन्दा अगाडि केटीलाई पोइन्ट अफ भ्यू गरेको भए होइन त्यो नराम्रो हुन सक्थ्यो।
हजुर।
तर मलाई लाग्छ त्योभन्दा अगाडिको शब्द कोका कोला छ के। कोका कोला पनि त मालै हो नि, मिठो हुन्छ, ग्यास हुन्छ, खाँदाखेरि जिब्रो पड्किन्छ होइन।
हो।
कोका कोलालाई माल भन्न सक्छ। तिमी कोका कोला जस्तो छौ, कोका कोला चाहिँ माल हो मेरो लागि, त्यो पनि हुनसक्छ होइन।
माल हो है।
अब मलाई त यो कुरामा धेरै यसमा डिस्कसन नगर, झन् चिप्ले लागि भन्ने डर लाग्छ।
तपाईँलाई यो गीत चाहिँ के लाग्छ, डिलिट गर्नुपर्छ, रहिरहनुपर्छ, के लाग्छ आफूले चाहिँ?
नै पर्दैन, किन डिलिट गर्ने त्यसमा।
प्रतिष्ठानले प्रतिबन्ध लगाउँछ।
हेर्नु, बिचरा प्रोड्युसरले मलाई भरोसा गरेर एउटा गीत ल्याएर दिएको हुन्छ।
हजुर
उसले केही नभने 7 देखि 7.5 लाख रुपियाँ मलाई क्यास दिएको हो।
हजुर
विनय अधिकारी दाई हो, उहाँले बहुत विश्वास गर्नुभएको थियो मलाई। योभन्दा पहिला पनि उहाँले बन्दी पुरै युके बस्ने माया भन्ने गीत उहाँले नै बनाउनु भएको। अब राम्रो गीत बनाउँदा कसैले पनि छापेनन् होइन।
हजुर, छापेन, हो हो
अब अहिले अलिकति स्विमिङ पुलमा यस्तो गर्यो, कोका कोला माल जस्तो भन्यो भनेर हामीले एक दुईचोटिलाई हेर्दा हुन्छ कि योभन्दा अगाडि त्यो मान्छेले के गरेको थियो, योभन्दा अगाडि तपाईँ हमेसै त्यस्तै गीत बनाउनुहुन्छ भने पो सहन नसकेर तपाईँलाई ए अब चाहिँ अति गरिस् तैँले, त यता आइज भन्नु।
हो, एउटा सामान्य क्लिपमा क्या हो। ल अब चाहिँ कारवाही गरौँ भन्ने हुन्छ।
न त मेरो ब्याकग्राउन्ड खराब छ, न त त्यहाँ भएका हिरोइनीहरूको ब्याकग्राउन्ड खराब छ होइन।
छैन छैन, हो हो।
जस्तो अब एक दुईजना मोडलहरू छन् नि जसले हमेसै केही न केही काण्ड गरिरहेको हुन्छन्, अहिले पनि छन् तिनीहरू, चलि नै रहेछन् होइन।
अहिले पनि छन् ती त। अँ हो हो
तिनीहरूलाई हो के हमेसै गर्नेलाई चाहिँ कारबाही गर्नुपर्छ।
हो
हामीलाई चाहिँ बुझाएर चाहिँ यो गर्नुपर्छ, आइन्दा नगर्नुहोस्।
हो नि। अब मार्केटमा ऋतु बस्नेतहरूलाई हेरौँ न एकपल्ट।
यो चाहिँ संस्थाले म त अब म कसैको नाम चाहिँ लिँदैन होइन। अब यहाँ गर्नेले गर्छन्, अब अरूले पनि स्विमिङ कस्ट्युम लगाएका हुन्छन्, अरूले पनि माल भनेका हुन्छन्, अब जे पाए त्यही इसारा गरेर नाचिरहेको हुन्छन्, हामीले पनि देखिन्छ, हामी केही बोलिन्न।
हजुर
किन अर्काको त्यो उसको पसल हो। तपाईँको चटपटे पसल छ भने उसको बर्फी पसल छ, उसले बर्फी धेरै बेच्यो भनेर त मैले चटपटे पसलको त्यो लगानी त मैले माइनस गर्नु भएन नि त होइन।
छ छ, हजुर
ऊ चल्यो भन्दैमा ऊ कसरी चल्यो, चलोस्, म मेरो हिसाबले चल्छु।
हो।
मेरो
एउटा गीतले त तपाईँले सबक सिकाइसकेको छ अहिले। अब यदि कलौटे र ऋतुलाई लिएर गीत बनाउनु पर्छ भने बनाउनुहुन्छ?
कलौटे भन्ने चाहिँ छिरेछु, ऋतु भन्दाखेरि म एकछिन कन्फ्युज भएको होइन।
ऋतु बस्नेत।
बिचरा उहाँहरू भनेको सायदै मेरो लागि त उहाँहरूलाई मैले कलाकारको पाटोमा चाहिँ लिँदैन।
हजुर
उहाँहरू इन्टरटेनमेन्ट पाटोबाट चाहिँ कलाकार बन्नु होला भविष्यमा गएर, मलाई त्यो पनि थाहा छैन। र त्यो टाइपले चाहिँ उहाँले स्टार्ट गर्नुभएको भनेपछि चाहिँ मैले फ्युचरमा चाहिँ उहाँहरूलाई कहिले पनि सोच्दैन कि, चाहे कमेडीमै होस् चाहे एकदम बर्बादै कुरामा होस्, उहाँहरूलाई चाहिँ मैले कहिले पनि त्यस्तो सोच्दैन
सोच्नु है। तर सर मलाई के लाग्छ भने नि, तपाईँको गीतलाई पनि प्रतिबन्ध लगायो, यो राइटरहरू गीत लेख्छन् नि जसले, यो जानी जानी नै यस्ता शब्द लेख्छन् होला कि के गर्छन् होला, के लाग्छ तपाईँले चाहिँ?
होइन। कहिलेकाहीँ शब्द म्याच गराउनलाई पनि त्यो ताल र माल मिले जस्तै हो के, तिमीले नाच्यौ तिम्रो ताल कस्तो राम्रो माल भने जस्तै हुन्छ होइन।
हो हो, गीत चलाउनलाई पनि कहिलेकाहीँ
अब ताललाई माल भन्यो भने चाहिँ ताललाई भने जस्तो हुन्छ, तिमी नाच्यौ तिम्रो जिउ कस्तो फिगर तिम्रो माल भन्यो भने चाहिँ केटीलाई पोइन्ट अफ भ्यू गरे।
भयो भयो हो
र मलाई लाग्छ आधुनिक भनेर जब एकचोटि गीत तोकिसकेपछि चाहिँ आधुनिकको त्यो एउटा लेयर हुन्छ के, त्यसैले त आधुनिक गीत भने होइन र कि लोकदोहोरी एकदम टिपिकल गीत हो, टिपिकल गीतमा तिमीले यस्तो शब्द मिसाउन मिल्दैन होइन।
हो हो हो
मैले एक दुईवटा तिज गीतहरू पनि सुनेको थिएँ, चोलीभित्र के को पोको रे होइन। अब सुन्छु मैले पनि कता कता न्युजहरू आउँछ घसार्दाखेरि, रिल्स घसार्दा आउँछ, त्यस्तो त्यस्तो शब्दहरूलाई चाहिँ रोक्ने हो के होइन।
हो हजुर हो
मनले भ्याउने नाक बेली चाल रहेछ, कोका कोला फिगर झैँ माल रहेछ।
माल रहेछ।
अब त्यो अब ठिक छ, कुनै शब्दमा एउटा माल त भने हो नि त, ती नराम्रो भन्न खोजे होइन।
ए हो, बुझ्नेले राम्रै पनि बुझे, नबुझ्नेले नराम्रो पनि बुझे, माल रहेछ भने।
कोका कोलाको फिगर जस्तै तिमी माल रहेछौ भन्न खोजे हो। ठिक छ, अब यसलाई प्रतिबन्ध लाग्छ, हामी नराम्रो छौँ भने त्यो लागोस्, अब त्यो कानुनी प्रक्रियाबाट जाने हो।
हो हो प्रोड्युसर हो, एज अ डाइरेक्टर छैन है।
न त मेरो युट्युब हो, न त म गीतको प्रड्युसर हो, न भिडियोको प्रड्युसर हो, म एउटा वर्कर हो। अब मैले यहाँ बोलेर केही हुनेवाला छैन, मैले भोलि अर्को काम पनि गर्नुपर्छ होइन। मैले अब यो गर्नुपर्छ गर्नु पर्दैन भने त्यो मेरो टाउको दुखाइ भएन क्या, तर चिन्ता चाहिँ लाग्दो रहेछ
विषय भएन हो। तर एउटा कुरा के हुन्छ भने नि, यो डाइरेक्सन चाहिँ कसले गर्यो भन्ने पनि त हुन्छ नि त त्यहाँ चाहिँ।
होइन। डाइरेक्सन त मलाई स्विमिङ कस्ट्युमको लागि धेरैले भनेका छन्, I apologise that भन्छ क्या, मतलब म त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु कि मैले स्विमिङ कस्ट्युम लगाउन लगाएँ होइन।
हो
तर मैले चाहिँ स्विमिङ कस्ट्युमको त्यो कट्टु लाउँदा पनि मैले ऱ्यापर चाहिँ बाँधिदिएको थिएँ कि नाच्ने बेलामा चाहिँ तिमी ऱ्यापर लगाऊ, त्यो अति नै चिप देख्छ होइन।
ए हो हो।
ठिक छ स्विमिङ कस्ट्युम लगाएको छौ तर ऱ्यापर चाहिँ बाँध्नुपर्छ भनेर त्यो पनि मैले डिरेक्सन पार्टमा चाहिँ ऱ्यापर चाहिँ बाँधिदिएको छु।
फेरि एउटा अर्को कुरा पनि
अब त्यो ऱ्यापरलाई के थाहा म उड्छु भनेर, अब बेला बेलामा उड्दो रहेछ, नराम्रो देखियो होला।
हो ए
अब त्यो झ्याप्प देखिनु र जबरजस्ती देखाउनुमा चाहिँ फरक पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यही त, अब त्यहाँ चाहिँ एउटा अर्को नियम पनि हुन्छ अरे कि तिनीहरूको।
तिज गीत भनेर तपाईँले त्यस्तो ड्रेस लगाइदिनुहुन्छ भने द्याट्स त्यो त सिधै केस हो।
केस हो।
हामी त आधुनिक डान्सिङ सङ गर्दैछौँ जसमा पाँच पाँचवटा हिरोनी छ, पाँच पाँचवटा कथा छ, जसको एउटा कथामा स्विमिङ कस्ट्युम र स्विमिङ पुल पर्यो, त्यो कथा हो नि त, बस यत्रै हो के, आयो गयो के।
हो ए एउटा हो त, यत्रै मात्र हो क्या, सामान्य कुरा। गयो।
त्यसपछि त फेरि सीता आउँछ, त्यसपछि फेरि करिश्मा ढकालको टिपिकल आउँछ, त्यसपछि बिना राउतको सीता आउँछ, अनि प्रियङ्का कार्कीको डान्स आउँछ, सबैजनाको छ नि त।
ए हो
अनि लोसिनालाई हामीले डिस्कोमा प्रयोग गरेका छौँ, डिस्को देखाएको छौँ, स्विमिङ देखाएको छौँ, रामायण देखाएको छौँ, त्यो चिजको पनि कुरा गर्दैनन्, स्विमिङ पुलको कुरा गर्छ
हो गर्दैन हो त, हो नि। एउटा गीत हेरेँ सामान्य टुक्का के भेट्यो त्यसैमा लागेपछि परे राम्रो कुरा त देखिसक्दैन जस्तो लाग्छ कि
होइन। यो अहिलेको जेनेरेसनले जुन तरिकाले कमेन्टमा गाली गरिरहेको छ, जुन कस्तो त्यो पढ्नै सकिन्न के होइन।
है।
किनभने त्यो पढ्यो भने हामीले जे पढ्छौँ जे देख्छौँ त्यही त सिक्छौँ नि होइन।
त्यो चाहिँ हो, हो एकदम त्यो चाहिँ हो।
सायद उनीहरूलाई चाहिँ उनीहरूको परिवारले चाहिँ त्यो संस्कार सिकाएन कि होइन, बाबु केही जे पाए त्यो नलेख है, तेरो भाइले देख्ला, तेरो छोरोले देख्ला, तेरो बहिनीले देख्ले तैँले लेखेको, सायद उनीहरूको कमेन्ट कसैले पढ्दैनन् होला होइन।
हो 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 त्यो नि हुनसक्छ।
हाम्रो त कमेन्ट पढ्छन् नि त, हामीले त रिप्लाई दिए पनि पढ्छन् होइन।
पढ्छ किन नपढ्नु, पढ्छ अनि के भन्यो भन्ने हुन्छ नि त।
अब मैले त उहाँहरूलाई त यो भन्छु, गाली दिँदाखेरि मेरो परिवार छ होइन, गाली दिँदा परिवार छ, म केही पनि बोल्दैन, रिटर्न जवाफ दिनै मिल्दैन।
मिल्दैन मिल्दैन, देख्छ नि, किन नहेर्नु, हेर्छन् हामीहरू झन् नराम्रो पाइन्छ अनि हो त।
मैले दिने बित्तिकै मेरो छोरछोरीले देखिहाल्छ होइन। हामी त झन् नराम्रो भइन्छ क्या, अनि त्यो गाली खाने बाहेक अरू केही छैन। अहिले चाहिँ एक दुई ठाउँमा मैले यो कमेन्टको चाहिँ प्रतिबन्ध लगाइरहेको देखिरहेको थिएँ, फोटो हाल्ने, मान्छेको लिस्ट हाल्ने।
अँ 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 हो गरिरहेछन्
अब यो कुरामा पनि धेरैले सपोर्ट गरेको पनि देखेँ, त्यो राम्रो सपोर्ट गर्नु, ओहो अति गरे यिनीहरूले, अति गाली दिन लाए, अब तिमीहरूले चाहिँ सही गर्यौ भनेर सपोर्ट गर्ने पनि देखेँ।
देखेँ। अँ दुई तिनजना
मलाई पनि मैले पनि सपोर्ट, मलाई पनि खुसी लागेको थियो कि यार यिनीहरूले त पोलै खोलिदिए कि गाली दिने यही मान्छे हो, यसको परिवार यस्तो छ।
हो हो नि, फोटोसहित हाले।
पछि मलाई त्यसकै कति दिनपछि एउटा चाहिँ रियलाइज के भयो भने हामीले त कसैलाई सार्वजनिक गरिरहेछौँ नि त होइन, हामीले त कसैलाई सार्वजनिक गऱ्यौँ कि यसले मलाई गाली दियो, यो मान्छेको यो हो, यसलाई गएर सम्झाउनुहोस्, यसको संस्कार छैन भनेर हामीले भनिदियौँ, एउटा पार्ट सिकायौँ, त्यो ओके भयो।
अँ हजुर हो हो अँ एउटा पाठ सिकायौँ। अँ हो
तर त्यसको सेम अलि दिनपछि चाहिँ त्यही चिजले के पायो त, बहाना पायो, अब यिनीहरूले सार्वजनिक गर्छन्, अझै गाली दिउँ।
पायो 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 हो दिउँ हो त। अनि यो दर्शकमा त त्यो कौतूहल छायो नि त, गलत रहेछ नि त।
ल हेर्नु, मतलब सही कुरामा पनि त गलत रहेछ नि त। हामी गलत कुरामा सही, गलत कुरा पनि त सही हुनसक्छ।
अनि
आज कसैले पैसा चोर्यो, चोर पक्रियो, सब खुसी भयो, हेर्नु है, सब खुसी भयो चोर पक्रियो भनेर।
हो
तर जब चोरको मुखमा माइक लिएर गएर किन चोरेको बाबु भन्दाखेरि म यस्तो थियो, मेरो हालत खराब थियो, बहिनीको बिहे गर्नु थियो, त्यही भएर केही गर्न सकेन, चोरे।
चोरे
त्यही सही भन्ने मान्छेहरूले पछि के भन्छ त, यो चोर छ यो, हेर्नुहोस् त, हरेक कुरामा चाहिँ नेगेटिभ र पोजिटिभ घुमिरहन्छ के।
चोर छ हो नि, भन्छ भन्छ। हो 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 हो, गोलो छ, हो त।
यो पृथ्वी गोलो जस्तै नेगेटिभ र पोजिटिभ हो। त्यही भएर कुनै चिज नेगेटिभ छ भने त्यसलाई झ्याप्पै नेगेटिभ नभनिदिनु। कसैले पोजिटिभ काम गर्दैछ भने त्यसलाई झ्याप्पै पोजिटिभ, वाउ खतरा तिमी ओहो भनेर सेयर पनि नगरिदिनु, किनभने त्यही चिज भोलि फेरि नेगेटिभ भइदिन जान्छ के।
बबालै छ नभनिदिनु। हो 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 हो।
कसैलाई पनि झ्याप्पै जजमेन्ट चाहिँ नगरिदिँदा हुन्छ। मैले देखेँ जस्तो अहिले करिश्मा शाहीलाई जुन कमेन्टमा गाली आइरहेछ, यति धेरै गाली आउनु पर्ने जरुरत थिएन के।
थिएन, सानो क्लिपमा
त्यो बहाना भयो मान्छेले कि मेरो पनि स्क्रिनसट गरेर सायद यिनीहरूले सार्वजनिक गरिदिलान्, म पनि चर्चित हुन्छु घरै बसी बसी।
हालिदिन्छ। हो नि, पछि हो त, हो अनि हो त,
मैले के गरेँ त, 10वटा गाली दिएँ। ल हेर्नु त, त्यो पोजिटिभमा पनि त नेगेटिभ रहेछ नि त।
नेगेटिभ रहेछ रहेछ रहेछ,
यति धेरै गाली आउनुपर्ने जरुरतै छैन कि। स्विमिङ कस्ट्युमै लगाएको यार, नङ्गेर हिँड्या त छैन नि त, डान्स गरिरहेछ, you can see the dance यार, पर्फर्मेन्स हेर्दैन लुगा हेर्छौ।
छैन नि, हो, छैन छैन, हो
जब तिमीहरूको आफ्नो सन्तान सानो लुगा लाएर नाच्छ नि, अनि टिकटक बनाउँछ, रिल्स बनाउँछ नि, त्यो दिन गाली दिनु क्या त्यो आफ्नै सन्तानलाई।
हो। त्यो त अहिले देखिएको पनि छ नि त सामाजिक सञ्जाल टिकटकतिर सबभन्दा बढी के।
अनि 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 थाहा हुन्छ कि अर्काको छोरछोरीलाई, अर्काले काम गरेको कामलाई गाली दिँदा फिल कस्तो आउँछ भनेर।
हो,
सो न त नेगेटिभ होस् न त positive, don't give any kind of reason कि तपाईँ त्यहाँ आएर सत्य, तपाईँले सत्य लेख्यो, तपाईँले असत्य लेख्यो भनेर तपाईँले जजमेन्ट गर्नुपर्ने जरुरतै छैन।
छैन छैन, हो
किनभने मानव हो, स्वतन्त्र छ, जे पनि गर्छ, छोडिदिनुहोस् तपाईँ आफ्नो जजमेन्ट राख्न।
हो
त्यसको लागि तपाईँ अदालत जानुहोस्, जज बन्नुहोस्, त्यहाँ गएर अर्डर गर्नुहोस्।
हो,
यहाँ फेसबुकमा आएर कमेन्ट गरेर तपाईँ जजमेन्ट देखाउनु पर्ने तपाईँहरूको कुनै जरुरत छैन।
छैन,
इन्टरटेनमेन्ट दिँदैछौँ, इन्टरटेनमेन्ट हेर्नु, मन परे सेयर गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, मन पर्दैन जानुहोस्, हामीलाई जरुरतै छैन।
नभएर नगर्नु, जानु, हो
त्यो टाइपको सोच चाहिँ सबैको हुनुपर्ने हो क्या।
हुनुपर्छ, हो त्यही त। अनि अब यसो पनि हुन्छ कि यो गीत बनाइरहँदा पर्दा पछाडिका कुरा त कसैलाई थाहा हुँदैन नि, त्यो घाममा काम गर्दै गर्दा कति गाह्रो हुन्छ नि त।
गाह्रो हुन्छ, बहुत गाह्रो।
यो सुनाउन एउटा किस्सा यो गीतको लागि।
म म्याक्सिमम् स्टेज प्रेमी हो।
हजुर।
म स्टेजमा बिलिभ गर्छु, स्टेजमा नाचेको बिलिभ गर्छु। म स्टेज डान्सरै हो। पहिलेदेखि कोरसमा नाच्ने स्टेजमा, डान्स रेस्टुरेन्टमा नाच्ने स्टेजमा, क्यासिनोमा नाच्ने स्टेजमा, या फेरि इन्डिया होस् जहाँ पनि होस्, दुबई होस्, म स्टेज बिलिभर मान्छे हो। जब यो लाइनमा छिरेँ मलाई लाग्यो म पनि अब मोडल भएछु, म पनि नाच्न पाउँछु होला विदेशहरूमा या फिर कहीँ ठाउँहरूमा। एक्कासी मेरो त दिमागै अचम्मै भयो कि म कि स्टेजमा त गायक बोलाउँदो रहेछन् भनेर। हेर्नु है, अब त्यो कुरामा मलाई नलेज थिएन।
ए
मलाई त यस्तो लाग्थ्यो शाहरुख खान जसरी स्टेजमा नाच्छ, माइकल ज्याक्सन जसरी स्टेजमा नाच्छ, त्यसरी नै हाम्रो नेपालमा पनि सायद हामीलाई पनि बोलाउँछन् होला नाच्ने भनेर म डान्सर मोडल बन्छु भनेर म डान्सर बन्न आएँ र बनेँ पनि। तर मलाई के थाहा भयो भने यहाँ त माइक बोक्नेहरूले मात्र स्टेज पाउँदो रहेछन् भन्ने थाहा भयो।
भन्नुभयो रहेछन्,
त्यति बेला चाहिँ अब फेरि त्यति बेला पनि मैले पोजिटिभै सोचेँ सबैको लागि कि यार ठिक छ, उसको गीत हो, म नाच्छु, उसको गीत चल्छ, त्यसपछि ऊ जान्छ कमाउँछ, अहिले त बिचरा लगानी गरिरहेछ नि भनेर मैले गायक बनाउने काम गरेँ, गायकहरूलाई सपोर्ट गर्ने काम गरेँ।
गरिरहेछ, हो हो
तर चाहिँ मैले चाहिँ जीवनमा चाहिँ अब त्यो चिजहरूको लागि जुन चिजको लागि म घुसेको थिएँ, बन्छु भनेर आएको थिएँ, त्यो कहिले बन्न सकेन कि, न आजसम्म बनाएको छु क्या।
है ए
जबकि मैले लोकदोहोरी छिर्दा पनि दमौली हिँड माया, तपाईँको बोकेझार, जति पनि मैले म्युजिक भिडियोहरू बनाएको थिएँ ती सब इतिहास थिए क्या त्यति बेलाका, होइन?
थिए थिए, तपाईँले बनाएको र कति त करोड क्लबमा पनि गयो नि त गीत त गएछन्।
ती धेरै गएका छन् नि, 50 मिलियन 100 मिलियन जति नै गएका छन् नि।
हो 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 हो,
त्यति बेला त तिनीहरू इतिहास थिए नि त। तर त्यति बेला चाहिँ दोहोरी प्रतिष्ठानले चाहिँ मलाई कहिले पनि ल तपाईँ अस्ट्रेलिया जानुहोस् नाच्नलाई, तपाईँ राम्रो डान्सर हो, भिर्नी झोला जस्तो गीतमा तपाईँ नाच्नुभएको छ, त्यहाँ गएर नाचिदिनुहोस् सबजनाले, मतलब कसैले पनि मलाई लाग्छ मलाई कसैले पनि
भनेन, सपोर्ट गरेन, हो
सपोर्ट गरेन, फोकस गरेन कि यार यसलाई पनि नचाउन पठाए भइहाल्यो नि त।
हो त,
सपोर्ट एकअर्काको लागि बोल्ने हो नि त। म त स्टेजमा जान पाएँ भने त म जुन गीत नाच्छु म त्यो गायकको बारेमा बोलिदिन्छु कि यार यो गीत क्या मिठो गाएको छ यो गायकले, त्यही भएर यो गीत सुन्नु होला, तपाईँहरू पनि नाच्नु होला, म पनि नाच्दैछु भनेर म नाचिदिन्छु कि।
है ए
बट कसैले पनि मलाई लाग्दैन कि सपोर्ट गर्छन् भनेर। इभन तपाईँको अस्ति भर्खरकै के अब यो कुरा हो, जस्तो मैले बुझिनँ, मैले बनाएको हो नि त, सबलाई थाहा छ।
ए हो हो हो, के दिदीलाई
केकी दिदी म हामी मिलेर, केकीजी र म मिलेर एउटा बुझिनँ मैले भन्ने गीत बनायौँ, भिडियो चलायौँ हामीले, होइन?
ए हो त, त्यो बबालै चल्यो नि त्यो त।
भिडियो चल्दै जान्छ, भ्युज बढ्दै जान्छ, मान्छेहरू खस्किँदै खस्किँदै अडियोतिर आउँछन्।
अनि आउँछ है।
यहाँ त कस्तो भयो भने सौता जस्तो भयौँ क्या हामी त, मतलब भिडियोको पार्टको मान्छे कोही पनि होइन टाइपको कुरा गर्न लाग्यो।
ए अँ
सबैले आफ्नो माइक समातेर कुनामा गएर गाउने, सो गर्ने, यो कसले बनाएको कसैलाई थाहा छैन, यो किन चलेको त्यो पनि थाहा छैन, फिल्म किन चलेको त्यो पनि थाहा छैन।
छैन। हो हो। हो त, पर्दा पछाडिका मान्छे कुरै छैन
अनि कमेन्टमा पनि मलाई एक दुईचोटि मेरो माइन्डमा चाहिँ त्यो कहिलेकाहीँ अब ब्याड थिङ्किङहरू आउँदाखेरि मैले कति कुराहरू मैले अडियो पनि एउटा हिसाबले बलियो हुनुपर्छ, भिडियो पनि एउटा हिसाबले बलियो हुनुपर्छ भन्दाखेरि तल कमेन्टमा चाहिँ म्याक्सिमम् पब्लिकले चाहिँ अडियो नै बलियो हुनुपर्छ भन्यो।
भन्यो है।
ठिक छ, स्वीकारौँ, अब के गर्नु, केही बोल्नु त।
स्वीकार्नु पर्यो नि, अनि पब्लिकले जे भने हामीले स्वीकार्ने।
अब अस्ति भर्खर समीक्षा बहिनीले अवार्ड पायो, बुझिनँ मैले गीतमा होइन, सबै अब त्यो भिडियो सबै भिडियो ती डिरेक्टर, भिडियो डिरेक्टर बाई सुनिल क्षेत्री नै लेखेको छ, बट they doesn't know के, किनभने उनीहरूलाई अडियोसँग मात्र मतलब रहेछ भने हामीले रात दिन सोचेर यो टाउको दुखाएर दुनियाँ फ्रेमिङ हेरेर कट टु कट हिरोइनलाई कसरी नचाउने, कसरी फ्रेमिङ बनाउने भनेर जुन हामीले टाउको दुखाएका हुन्छौँ नि, त्यो टाउको दुखाइको कुनै मतलबै रहन्छ?
पायो पायो। हो हो, त्यो डाइरेक्सन तपाईँले गरे हो अनि लेखा छ। हो है, त्यही त, दुःख चाहिँ लाग्दो रहेछ कि।
दुःख जसलाई पनि लाग्छ नि। यहाँ घर बनायो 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 अनि लास्टमा चाहिँ अंशबन्डामा चाहिँ घरै पाइएन भने रिस उठ्दैन?
उठ्यो उठेर किन नउठ्नु, मजाले उठ्छ नि त्यो त। पैसा लगानी लगाएको छ, गरेको छ गरेको छ।
अब अंशबन्डामा त घर पाइएन, तर पायो कसले त? आफ्नै मान्छेले, स्वीकार्ने त हो नि।
आफ्नै मान्छेले पर्यो।
हो, गीत सङ्गीत पनि यस्तै हो के, जग पुर्छ एउटोले, घर बनाउँछ एउटोले, पेन्ट लाउँछ एउटोले, तर टुप्पामा गएर को बसिदिन्छ त? जसले केही पनि गरे हुँदैन।
गरेको छैन। हो हो त, अनि एउटा गायिकाले त गाउने मात्रै त गरे हो त।
अनि टुप्पामा जो बस्छ मान्छेले त्यसैलाई टार्गेट गर्छ, तल जग पुर्नेहरूलाई त कसैले पनि चिन्दैन।
हो, चिन्दैन चिन्दैन।
होइन, मलाई नचिनेर मलाई फरक पर्दैन, म फेरि जिरोदेखि स्टार्ट गर्छु, तर मान्छे त चिने नि त मैले, म जिरोमा फेरि जिरोबाट स्टार्ट गर्दा त म सम्लिन्छु नि त।
हो हो,
अब के गर्नु, यो मान्छेलाई चाहिँ यो मान्छेसँग सङ्गत चाहिँ गर्नु हुँदैन, नत्र यसले अगाडि गएर फेरि धोका दिन्छ, सिकायो।
हुँदैन। एउटा पाठ त सिकायो नि त त्यसले। हो, एउटा पाठ सिकायो जिन्दगीमा।
बस यही हो। मलाई अहिले दोहोरी प्रतिष्ठानलाई त मैले thank you भन्छु।
ए
मेरो लुकी लुकीमा जुन मैले काम गरेको छु त्यो सायद म्युजिक भिडियोमा यति धेरै काम कसैले पनि गर्दैन कि।
है,
यहाँ त बिहान जान्छन्, मेकअप पोत्छन्, 10-11 बजे सुटिङ स्टार्ट गर्छन्, राति 10-11 बजीसम्म सुटिङ प्याकअप गर्छन्, घर आउँछन्, भोलि गीत रिलिज, पर्सि गीत रिलिज, होइन?
हो, त्यो देखिएको छ नि त धेरैको।
यो भने के हो? लिपसिङ गर्न गएको हो।
हो, त्यही त, धेरैले यो गरिरहेको हुन्छ क्या,
तपाईँ कसैलाई लगानी गर्नुहुन्छ मोडल भनेर गर्नुहुन्छ कि लिपसिङ they भनेर गर्नुहुन्छ?
मोडल भनेर गर्ने हो नि अफकोर्स।
म लिपसिङ दिन गएँ होइन के, म स्टोरी बनाउन गएको कसैको गीतमा।
हो हो
भर्खरै कविता र मेरो एउटा गीत आएको छ, ज्यानै सिलिम भयो।
हो,
मैले एकचोटि प्रोड्युसरलाई चाहिँ सोधेको थिएँ, सर तिजको बेला छ, यस्तो गीत फाल्दा तपाईँलाई प्रफिट होला र भने, होइन यसो गर्नुहोस्, अब यो तिज भनेको उहाँहरूको पाटो हो, यो आधुनिक डान्सिङ गीत हो, स्मुथ छ, आफ्नो साइडबाट चल्ला नि भन्दाखेरि उहाँको कन्फिडेन्स देखेर मलाई पनि कन्फिडेन्स आयो, ल फालिदिउँ न भनेर हिजो हामीले रिलिज गरिदियौँ होइन।
आयो आयो, रिलिज गर्नुभयो।
अब उहाँले दिएको सर्ट हो, मैले जान जान लाएर आएको क्या।
ए
हाम्रो श्री चामलिङ राई जुन मायालु सम्झनाले ज्यानै सिलिम भयो, एक एक जोडी 3 बजे, उहाँको माया लाएर के उहाँको गीत चलोस् भनेर म 2 दिनदेखि लागि परेको छु क्या, उहाँको गीत चलोस्, उहाँको युट्युबमा त्यो दोस्रो कन्टेन्ट हो यो होइन, उहाँको गीत चलोस् भनेर मैले उहाँसँग लगानी उहाँलाई भिडियो बनाएर दिएको हो नि त।
तपाईँ त एउटा एज अ गायक पनि हो क्या, तपाईँका गीत पनि म हेर्छु म त। ए हो त, हो नि,
म लिपसिङ गर्न गएँ होइन कि, लिपसिङ त गायकलाई पठाइदिए भइहाल्यो नि माइक दिएर होइन।
हो हो नि त, पऱ्यो पऱ्यो। अनि त्यही त, धेरैले त त्यही त गर्ने हो। अब एज अ डाइरेक्टर आफू मात्र होइन, प्रोड्युसर पनि चलोस् भन्ने हुन्छ नि त धेरैको त
हे भगवान्, डाइरेक्टर छ, असिस्टेन्ट कोरियोग्राफर छ, मेकअप मेन छ, कोरस डान्सर छ, ड्रेस छ, हिरो छ, हिरोइन छ, अडियोसँग किन रिलेटेड भएको त?
छ। हो
तिमीहरूको भिडियो नै यति पावरफुल बनाऊ न कि त्यो अडियो मिठो होस् के, अनि न तिमीहरूको काम देखियो।
हो
तिमीहरूलाई पैसा किन दिएको?
हो,
त्यसको अडियोमा लिपसिङ गर्न दिएको, त्यसको अडियोमा यसो यसो हल्लिन मात्र दिएको?
होइन नि,
You make your best video के। खै बेस्ट भिडियो? भिडियोको बारेमा तपाईँले त तारिफ सुन्नु भएको छ कसैको कि यसले यस्तो भिडियो बनायो यस्तो मा के आएको, म त केही नै सुन्दैन, मलाई रिस उठ्छ त्यो भिडियोहरू देखेर।
छैन छैन। हो नि, अडियो मात्रै हेर्छ क्या है।
100वटा अडियो गइसक्यो होला यो एक महिनामा, सायद 500वटा अडियो गयो होला। ल बताउनुहोस् कसको भिडियोको तपाईँलाई याद छ, कसले खतरा नाच्यो?
गयो गयो, छैन नि, छैन छैन।
किन याद छैन? उनीहरू सबै अडियोको भरोसा गरेर भिडियो बनाउन जान्छ कि अडियो राम्रो भयो भने हामी चल्छौँ, यसो गर्नुहोस् यो अडियो राम्रो छ मलाई दिनुहोस्, म यसमा यस्तो हिरोलाई नचाएर खतरा बनाइदिन्छु।
बनाउँछन् बनाउँछन्। हो हो
अब खतरा बनाउँछु भनेर त लैस, लास्टमा त त्यही गायकको गीत चाहियो तँलाई, उसले लिपसिङ नगरे त हुँदै हुन्न रे।
चाहियो चाहियो। हो
किन भिडियो बनाउनु गएको त?
हो त।
किन त्यत्रो पैसा लगेको त?
अनि त्यो बिना काममा।
त्यत्रो 7-8 लाख रुपियाँ किन उडाएको जब तिमीहरूको भिडियोले अडियोलाई फाइदै गर्दैन भने?
हो।
अनि लास्टमा बुस्ट गर भनेर फोन गर्छ, बुस्ट चल्दैन।
ए अझ बुस्ट नगरेर चल्दैन भन्ने हुन्छन् धेरैमा देखिएको के अधिकांश गीतमा पछिल्लो समय त।
अनि युट्युब खोल्यो भने ट्वाङ्ग टाउकोमा आएर यहाँ स्पोन्सर भनेर लेखिरहेको हुन्छ। किन भनेको त बिहान 3000 भ्युज थियो, साँझ 1,03,000 भ्युज हुन्छ।
भ्युज छ अनि 1 लाख त बढ्यो नि त, ह्वात्तै बढ्यो।
जब स्पोन्सरै गर्नु छ भने लिपसिङ द्याऊ न, आफ्नो अडियोको लिपसिङ द्याऊ, सानो सानो क्यामेरा लिएर जाऊ कतै यसो चौपारीमा गएर ग्राउन्डतिर गएर लिपसिङ द्याऊ अनि स्पोन्सर गरिदेऊ त्यो भिडियो हाल्ने पैसा।
हो त।
यत्रो दुनियाँलाई पैसा दिएर भिडियोमा खर्च गरेर त्यो भिडियोले तिमीहरूको अडियोलाई असरै गर्दैन भने के फाइदा होइन?
दुःख गर्नै पर्दैन नि। हो त। हो
ठिक छ, चल्यो होला एउटा दुइटा, सबै चल्नु पर्यो नि पैसा लगानी भएपछि।
हो हो नि, कतिको पावरफुल छ भन्ने पनि हुन्छ नि त, भिडियोले देखाउने हो मेन कुरा त।
माया लाग्छ के सर्जकहरूको लगानी देख्दा, सर्जकहरूको माया लाग्छ के।
हो नि।
म डरले खुट्टा मेरा काँप्छन्, मेरा खुट्टा पछाडि आउँछन्, म डराउँछु, म हमेसै डराउँछु।
कस्तो हुन्छ भन्ने हुन्छ नि त है।
कुनै गीत रिलिज हुने बेलामा म पहिल्यै डराइसकेको हुन्छु कि ला यार यो गीत चल्दैन होला, बिचरा त्यत्रो लगानी गरेको छ भनेर मलाई डर लाग्छ।
ए
म यो डरले पनि अहिले फिल्म क्षेत्रतिर म बढी फोकस छु, किनभने फिल्म क्षेत्रको मान्छेहरूलाई तपाईँ राम्रो भिडियो बनाउनुहोस्, कसरी हुन्छ तपाईँ खतरा भिडियो बनाउनुहोस् भनेर छोडिदिनुहुन्छ कि उहाँहरूले।
छ हो
उहाँहरूलाई अडियो, यो अडियो खतरा छ, भिडियो पनि खतरा बनाउनुहोस् भन्नुहुन्न, उहाँहरूले भिडियै खतरा बनाउनुहोस् भन्नुहुन्छ, किनभने उहाँहरूलाई त फिल्म चलाउनु छ नि त, गीत चलाउन होइन, होइन।
भन्छ। हो होइन होइन हो नि। अनि प्रमोसनकै लागि त्यही गर्छन् क्या अहिले त।
अनि त्यही कारणले मेरो ठाउँ चाहिँ त्यहाँ रहेछ कि जस्तो लागेर अलिकति म अहिले फिल्मतिर चाहिँ अलिक बढी फोकस्ड छु।
फिल्मतिर चाहिँ हुनुहुन्छ। फिल्मको त धेरै काम गर्नुभयो क्या अहिले पछिल्लो समय त?
अहिले त धेरै अहिले जनै हराएको मान्छे गर्दैछु, विजय दाईहरूलाई बिहान बिहान नचाउँछु होइन।
ए विजय दाइहरूलाई।
जनै हराएको मान्छेको अस्ति टिजर पनि आयो। अनि अब
तपाईँलाई फिल्ममा सबैभन्दा बढी चर्चा मिलेको गीत चाहिँ कुन चाहिँ लाग्छ? यो बुझिनँ मैले बुझाइदियो कसैले, आफूले तपाईँले डाइरेक्सन गरेको भनेर राम्रै चौतर्फी राम्रै कुरा आएको थियो कि त्यो बेला?
यहाँ हेर्नु, तपाईँ जे पनि गर्नुहोस् होइन, जस्तो पनि गर्नुहोस्, तपाईँलाई चर्चा चाहिन्छ भने सहानुभूति मात्र लिन जानु, नत्र कामले चाहिँ तपाईँले कहिले पनि चर्चा पाउँदैन। तर तपाईँ सहानुभूति लिन जानुभयो भने कोही बिरामी भेट्न जानुहोस्, त्यो पोस्ट हाल्नु, प्रधानमन्त्री भेट्न जानुहोस्, यस्तो यस्तो चिजहरू तपाईँ जति पनि काम गर्नु, तर जानी चाहिँ त्यही हो क्या चर्चा पाउनु।
हो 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 त्यो चाहिँ हो।
कि त तपाईँ अपशब्द बोल्न आउनुहोस्,
त्यही त अहिले के त, कि त राम्रो भएर चिन्यो कि त नराम्रो गरेर चिन्यो भन्ने छ नि त।
म त्यही हो क्या।
अनि धेरैले गरे पनि त्यही छन्, कसैले राम्रो गरेर पनि चिनिन सकेका छैनन्, कसैले नराम्रो गरेर चिनिएकै छ।
अब एउटा 3.5 मिनटको गीतमा 3टा लोकेसनमा गएर 3टा लुगा लगाएर फिल्म हलभित्र गएर पनि हामीले सुटिङ गरेका छौँ। यो अहिले ज्यानै सिलिम्बो भन्ने गीत होइन।
हजुर
अब यो मेहनत त हामीले बाटा बाटा भन्दै हिँड्नु त भएन नि त होइन, यो त हाम्रो काम हो यार।
भएन भएन हो त।
बिहान उठेर भात खाए जस्तै हो यो होइन। अब भात कसरी बनाउने, आज मिठो खाने कि यसै झोलसोल बनाएर झ्यामझुम पारिदिने,
हो यो त गरिरहनु छ। अनि भात बनाउनु नि कति टाइम लाग्छ, चामल धुनु पऱ्यो, राख्नु पऱ्यो, पानी हाल्नु पऱ्यो।
त्यही हो। यो त अझ भिडियो, लुगा चेन्ज गर, अर्को लोकेसन हिँड, भात खाने टाइम भयो, खाना खिलाऊ यिनीहरूलाई, प्रोडक्सन टिमदेखि लिएर एभ्रिथिङ हुन्छ कि।
हो
तर त्यो गीतको जजमेन्ट गर्ने बेलामा एउटा आउँछ फेसबुकमा, ठिकै हो, कोसिस चाहिँ गरे हो, ठिकै हो, बस बस दम चाहिँ लागेन भनेर जुन कमेन्ट गर्छन् नि, त्यो कमेन्ट गर्नेहरूलाई चाहिँ म thank you भन्छु कि।
अँ, त्यति दिन सकेन भन्छ। हजुर है त्यो बसी बसी सुतेर आरामले कमेन्ट गरिदिरहेको हुन्छन्।
कति सजिलो के भगवान्ले तिनीहरूलाई कति सजिलो त्यही भएर उनीहरूलाई चाहिँ thank you के भगवान् तिमीले यति फेसिलिटी दिएछौ यो कमेन्ट गर्नेहरूलाई।
त्यही हो। त्यही त त्यो त पछिल्लो समय कलाकारहरू पनि लागि परेको छ नि त, कमेन्ट सार्वजनिक गरिरहेछन्, यसले यो भन्यो त्यो भन्यो, यो पनि।
होइन, म एकदम डरपोक मान्छे। इन्टरभ्यू जाने बेलामा पनि मलाई त्यति टोनिङहरू मिलाउन आउँदैन, किनभने म डराउँछु क्या, म जे पाए त्यही बोलिदिन्छु कि जस्तो लाग्छ होइन, बोल्दा बोल्दै बोल्दा बोल्दै।
हजुर हो त पछिल्लो समय धेरै बोलेर हुन्छन्, कति कन्ट्रोभर्सीमा आइरहेको हुन्छ नि त, देखिएकै थियो नि।
त्यही भएर अन्य कन्ट्रोभर्सीमा आयो। लास्ट टाइम पनि मैले सायद यही खोलामा गएर चामल बाँड्नेको कुरामा एक दुईवटा शब्दहरू बोल्दाखेरि धेरै गाली आए, त्यो पनि मैले सहेँ 2-4 दिन होइन।
हो
पछि चाहिँ अब मैले स्वीकार्दै गएँ नि त, गाली खाएपछि स्वीकार्दै गएँ, सरी पनि भनेँ।
हो
अनि कति कुराहरू धेरैलाई थाहा छैन के, किनभने मान्छेहरू पहिला भाइरल देख्छन्, त्यसपछि काण्डहरू देख्छन्, त्यसपछि बल्ल तल आएपछि चाहिँ मेहनत गर्ने मान्छेहरू बल्ल देख्दा रहेछन् होइन।
देख्छन् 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 हो हो
किनभने माथि चाहिँ सबै भाइरलले ढाकिदिएको छ।
हो हो
तपाईँ एउटा गीत चलोस् यो नेपालमा, तपाईँको 100वटा गीत चिन्नलाई या बुझ्नलाई तपाईँ धेरै तल आउनुपर्छ, किनभने त्यो माथि त्यसले आउनै दिन्न कि।
आउनुपर्छ। हो।
त्यस्तो छ क्या हाम्रो समाज।
हो हो।
सबैको आफ्नो युट्युब छ, सबैको आफ्नो न्युज च्यानल छ, सबैको आफ्नो रिल्स छ, सबैको आफ्नो टिकटक छ। यहाँ अब चाहिँ तपाईँले ठाउँ पाउनुहुन्न कि तपाईँ कसरी छन्।
मतलब च्याउ उम्रे चाहिँ उम्रिरहन् है।
त्यही भएर सबभन्दा बेस्ट तपाईँ जे गर्दै हुनुहुन्छ त्यो बेस्ट गर्नुहोस्, सक्यो कुरो।
है।
हेर्छन् हेर्दैनन्, बुझ्छन् बुझ्दैनन् भनेर पछि नलगाउनु।
नलगाउँ, हो।
जुन दिन बुझ्छन् नि खोज्दै आउँछन् फेरि, जति पनि भिड होस् होइन।
हो। हो।
म अहिले ल म केही पनि काम गर्दिनँ, म घर जान्छु, गाउँ गएर बस्छु, मम्मीसँग गएर बस्छु भनेर म एक वर्ष गायब हुँ। कसैले न कसैले बुझ्छ कि कहीँ न कहीँ खोज्दै आउँछ, त्यो गाउँमै आउँछ कि मछिम, सुनिलजी एउटा काम थियो, तपाईँ त गाउँतिर रहेछ।
हो, हेर्छ नि अनि। हो हो हो। त्यो गर्दिनँ भन्दै आउँछ।
अनि मैले होइन म काम नगर्ने भनेको, है त्यस्तो हुन्छ आउनुहोस्, तपाईँ जस्तो कलाकारले यसरी नै भन्ने हो किन? किनभने त्यो बुझेर आउँछ, 100मा एउटा आउला तर आउन चाहिँ आउँछ क्या।
ए
अहिले जस्तो मेरो म्युजिक भिडियो कामहरू मैले सबै सकेँ, रिलिज पनि गरेँ, म फ्री छु, अब म फिल्मतिर ध्यान दिन्छु, अब म म्युजिक भिडियो अलि दिन गर्दिनँ भनेर म ब्रेक गरेको छु नि। म दुई तिनवटा फोन आइसक्यो, एउटा त गर्नुहोस् भनेर।
ए हो।
मैले भने यति धेरै गर्मी छ, म स्ट्यान्ड हुन सक्दैन, नाच्दा मलाई बहुत गाह्रो भयो।
हो।
यो तिनवटा चारवटा मैले जुन गीत गरेँ म धेरैचोटि ढल्न खोजेँ क्या, टाउको भारी भएर, ओभर हपअप छ के, मलाई थाहा छैन अरूहरूले कसरी सक्छन् होइन, सायद एनर्जी बढी भएर होला या आफ्नो तरिका हो सबैको काम गर्ने।
ए है।
तर म ढलेँ क्या, किनभने हाम्रोमा फेसिलिटी छैन कि, भ्यानिटी भ्यानहरू हुँदैन।
छैन। हो।
अब जस्तो बम्बईमा हामीले काम गर्दाखेरि चाहिँ काम गऱ्यो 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 गाह्रो भयो भने भ्यानिटी भ्यानभित्र गयो, एसीमा बस्यो, त्यो सिस्टम छैन नि त यहाँ।
बस्यो। हो।
एकदम घाम भयो भने लास्ट अप्सन छाता हो क्या।
तर कलाकारहरूले के भन्छन् भने नि, एउटा कोरस डान्सर यसरी नाचिरहेको छ, उसको पारिश्रमिक कम छ, यो छ त्यो छ भनेर दिइरहेको हुन्छन् क्या। पछिल्लो समय नीति शाहले पनि यो कुरा सामाजिक सञ्जालमै लेखिदियो नि त। तपाईँलाई चाहिँ के लाग्छ, उनीहरूले नै गर्दा यो कोरसहरूलाई गाह्रो हुन्छ भन्ने चाहिँ लाग्दैन?
कसैको काम कसैलाई पनि गाह्रो लाग्दैन पहिलो कुरा त, नत्र त्यसले त्यो कामै सेलेक्ट गरे हुँदैन।
त्यही त, उहाँले नै सामाजिक हो नि, सामाजिक सञ्जालमै लेखेको थियो कि।
जस्तो तपाईँले भन्नुभयो नि त नीति शाहले यस्तो लेख्यो भनेर, नीति शाहले गर्नुपर्ने चाहिँ के हो? नीति शाहले गर्नुपर्ने चाहिँ के हो? कलाकार होइन उहाँ, उहाँले आफ्नो कलाकारितामा ध्यान दिए हुन्छ के होइन।
हो नि, उसले नाच्न पर्ने छ उहाँ। हो, तर
कोरसको लागि चाहिँ कोरसको एउटा ग्रुप लिडर छ क्या त्यहाँ, र तिनीहरूको संस्था पनि छ के।
ए
कसैको लागि कोही बोलेर केही हुनेवाला छैन होइन।
छैन।
यहाँ बोल्यो भनेर चाहिँ नाम कमाउनेहरू चाहिँ बढी छन्, म यसको लागि बोलेँ उसको, तर त्यो घाममा गएर पानी दिन चाहिँ उसको हिम्मत हुँदैन क्या फेरि होइन।
है, त्यही त, त्यो एकजना बोले हो हुँदैन नि, त्यही त।
हामी त दिनकै कोरससँग घुमिरहेको हुन्छौँ, नाचिरहेको हुन्छौँ, हामी त डान्सर हो नि त, उनीहरूले स्वीकारेको काम हो नि त, उनीहरूको त्यो जब हो।
अनि हो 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 हो
म डक्टर हो भने मेरो काम सुई लाउने हो, सुई लाउन झ्याउ मानेर हुन्छ कि त जाँदै नजान सुई लाउन।
हो हुँदैन नि, त्यो त लाउनै पर्यो अनि। हो त, उहाँले सामाजिक सञ्जालले भनेको थियो नि, यस्तो गर्मीमा कोरसहरू नाचिरहेछन् भनेर।
यो भनेको
आफ्नो काममा आफूले फोकस नगरेर हो कि?
you just focus your job के, don't save for anything. उसको लागि उसको ग्रुप लिडर छ के, उसको ग्रुप लिडरलाई समात्ने हो, यसरी अगाडि राख्ने हो, ल अहिले तुरन्तै फेसिलिटी दिनुहोस्, भाउ बढाउनुहोस् भन्ने हो क्या।
हो हो। ए त्यो त सामाजिक सञ्जालमा त छरपष्टै पारिदिन्छन् नि अहिले त, देखिएको छ।
लेखेर हुने भए त मैले के के लेखेँ, यो हो, यही त राम्रो छैन। अनि फेरि त्यसैलाई जजमेन्ट दिने हजारौँ आउँछन्, त्यही हजारौँलाई फेरि अर्कोले 2000ले हेरेर फेरि अर्को कुरा सिक्छन्।
सिक्छन्।
यो त अननलेजेबल कामहरूको बढी बढन भइरहेछ क्या।
हो
जसले नलेजेबल काम गरेको छ, जसले राम्रो काम गरेको छ, तिनीहरू सब गायब हुँदैछन्, तिनीहरू सब विदेशिँदै गइरहेछन् धेरै।
हो। अनि धेरै अहिले त धेरै कलाकार पनि बाहिरी हो नि त, अनि नाचे आए।
के गर्ने के गर्ने? मै अब यो एक वर्षमा म एउटा राम्रो पोजिसनमा आएन। मैले अब काठमाडौँमा 25 वर्ष भयो इन्डस्ट्रीमा बसेको, म 20-25 वर्ष भयो काठमाडौँमा, आजसम्म दुई आना जग्गा किन्न सकेको छैन।
छैन है,
मैले आफूले गर्न सकेन भने म भाडा मोल्न जाने बाहेक अरू मेरो बाटै छैन कि।
छैन छैन।
किनभने मैले गरेको मेहनतै देखेनन्।
हो त।
मेहनत गर्छु म, के अरे मेहनत गरे मुर्गा अन्डा खाए फकिरवाला काम भइरहेछ।
अँ। अनि फकिरवाला हो हो। अँ अँ हो
होस्, त्यो पनि स्वीकार्छु म, फेरि जिरोदेखि गर्छु, तर झुक्न चाहिँ झुक्दैन यिनीहरूसँग, म फेरि मेहनत गर्छु।
हो। साला झुकेका नै पुष्पा भन्ने डायलग।
होइन, मैले त्यो पुष्पा र त्यो केजिएफको फोटो लगाएको थिएँ, अनि मलाई चाहिँ तिनीहरूको त्यो रातो कोट, लेजेन्डहरूले लाउने भनेको रातो कोट हो भन्ने एउटा देखेको थिएँ कि मैले।
हजुर हजुर।
अनि त्यही भएर मैले त्यो बोर्डमा बनाएर अनि ठ्याक्क त्यो कोट हट्दाखेरि चाहिँ ठ्याक्क दुईजना हिरो होइन, त्यो देख्दा पनि त्यसमा कमेन्ट आयो कि
ए
पुष्पा बन्न खोज्यो होइन, यो रकी बन्न खोज्यो, तर त्यो फोटो हटेपछि जुन दुईवटा चोमु थिए नि त्यहाँ कमजोर मान्छे, उनीहरूको पनि त सपना होला नि त, म पनि यस्तै देखियौँ।
भन्यो है। हो नि, अनि
आफ्नो सपना देखाउन नि नपाइने कस्तो ठाउँमा।
त्यही त भने जज बनेर आइदिरहेको हुन्छ नि त।
सब जज छन् यहाँ, सब एकअर्काको जज छन्।
अनि
अब यहाँ दुई चारजना फेरि कस्तो छन् भने पछाडिबाट चाहिँ जजमेन्ट गर्छन्, अगाडिबाट चाहिँ यस्तै हो, अब सबै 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 राम्रो, म त कसैलाई पनि केही भन्दिनँ, म एकदम यस्तो भन्छन्।
हजुर हजुर अँ भन्दै तपाईँ राम्रो छ है अँ
पछाडिबाट पिन हान्ने पनि उनीहरूै हुन्छन् क्या फेरि, ओए त्यसलाई त्यसको बारेमा खतरा लेख, त्यसलाई त बर्बादै गर्दै भन्ने पनि उही हुन्छ।
उनीहरू नै हुनु हो, खुट्टा तान्ने उनी ठोक भन्छ हो।
अगाडिबाट आएर दुई मुखेहरू होइन।
अनि यो इन्डस्ट्रीमा त अलिक बढी छन् कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
यो इन्डस्ट्रीमा चलेकै त्यही कारणले हो नि त। मेहनत गरेर चलायो भए त त्यत्रो गर्नु पर्थ्यो र फाल्तुगिरी।
हो नि, अब तपाईँ विरुद्ध पनि धेरै डाइरेक्टर लाग्यो होला नि त, किन नहुनु?
आउन् आउन्, लगाउन् लगाउन्। म नलगाएको भए त अहिलेसम्म यो निर्देशकहरूले मलाई मोडल राख्न सक्दैनन् र मेरो हाइट छैन।
अनि त्यही त हो त, आज यो कुरा पनि गरौँ न, धेरै निर्देशकहरू छन् त, तपाईँले चाहिँ राख्दै राख्दैन मोडल किन?
नराख भन्छ सबैले, त्यसलाई किन राख्छस्, त्यसलाई राखेर के हुन्छ, म बरु मिलाएर गरिदिउँला भन्ने नि छन् होइन, छन् नि ल, किन हुँदैन?
किन त्यसो? किन चाहिँ त्यस्तो लाग्छ? छन् है?
तपाईँको अपन्डियन तपाईँभन्दा खतरा छ भने तपाईँलाई रिस उठ्दैन?
हो उठ्यो नि,
तपाईँ सबैजना सुनिल क्षेत्री जस्तो हुन्छ, मभन्दा खतरा आइज न भनेर खुसी हुने मान्छे, जब कि आफूभन्दा खतरा कलाकार देखेपछि खुसी हुने, आफूभन्दा खतरा डान्सर देखेपछि खुसी हुने।
हुँदैन।
मेरै असिस्टेन्ट भाइ हेर्नु, अभिभावकले भन्ने भाइ मेरो पछाडि हिँड्छ, कामहरू गर्छ। उसलाई म ऊ 5 6 7 गो भन्न जाँदा म क्यामेरामा जाँदैन के, किन त्यो त्यसको काम हो। भोलि ऊ यो काम सिक्छ, भोलि जानेको हुन्छ, ऊ ठुलो डिरेक्टर बन्छ। अब ऊ ठुलो डिरेक्टर भनेर ए त्यसलाई डिरेक्टर नबना भन्ने उसको कला हो नि त। मभन्दा अगाडि सबै बढो के, सबै बढो
हो त, बडो बडो हो नि, तपाईँले त्यो सोचिदिनु भएको छ।
हो, तर मलाई मेरो बाटो चाहिँ छोडिदियो के, मलाई धकलेर चाहिँ नबढो।
हो त, नबड।
तिमीहरूमा दम छ भने मेहनत गरेर अगाडि जाऊ, केही फरक पर्दैन
हो त, अहिले त यो अनामनगर गल्ली गल्लीमा डाइरेक्टर भेटिन्छन् क्या।
होइन। ठिक छ, त्यो पनि बिचरा सबैको आफ्नो जब हो होइन।
मैले देखेको धेरै डाइरेक्टरहरू छन्।
अब यो हामीले स्वीकार्ने बाहेक अरू केही बाटो छैन कि यसमा।
है
हामीले यो यस्तो ऊ यस्तो भनेर कामै छैन। यहाँ सबैको काण्ड तपाईँलाई थाहा छ, किनभने सबैभन्दा धेरै जोड जोडले कराएर बोल्ने हजुर नै हो होइन।
छ छ छ।
त्यसलाई त आज त्यसले सकाइदियो भने चाहिँ यसो यसो गरेको छ, मैले देखेको छु भिडियोहरू होइन, यसको रेट यति रे, उसको रेट यति, पुरै खोलिदिने हो आफू त होइन। अनि मलाई त्यो चिजहरू मलाई याद छ आफूले गरेको होइन।
हजुर
अब हामी त अब म आज आएँ नि, अब म यो यही चिजबाट डराउँछु के, भोलि मैले यही चिजबाट कति गाली खानु छ के, म डराउँछु क्या।
हो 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 नि। अनि हो
अब यो इन्टरभ्यूमा अब मैले के के बोलेँ, भगवान्को कृपाले चाहिँ मैले कसैको पनि नाम लिएन, त्यसमा चाहिँ म आज गर्व गर्छु होइन।
बोले हो
नत्र लास्ट टाइम त मैले मुखै खोलेर बोल्ने थिएँ, यो आइमे यस्तो, यो केटा यस्तो, यो मान्छे यस्तो, यो यस्तो उस्तो भन्ने होइन।
है। न यो सत्य कुरा पनि हो नि त,
सत्य बोलेर के गर्ने के, खाने गाली नै हो।
त्यो पनि हो नि,
तपाईँको फ्यानले तपाईँले जे गरे नि मन पराउँछ क्या।
मन पराउँछ पराउँछ हो हो
इफ तपाईँलाई मन पराउँछ भने तिनीहरूले तपाईँले गु खाने मन पराउँछ क्या, के गर्ने त?
मन पराउँछ हो, त्यो चाहिँ हो।
अनि हामीले त्यसले गु खायो भन्दा हामीले गाली खाइन्छ क्या।
गाने खान्छ हो, त्यो चाहिँ हो।
त्यही कारणले त्यो कामै छोडिदिनु के। अब जजमेन्ट गर्ने कामै होइन, आफ्नो काम देखाउने, मेहनत गर्ने। And thank you so much for Dohori Pratishthan कि लुकी लुकीलाई केस हालेर मेरो काम देखियो के।
हो
अहिले 3 या 4 दिनमा 5 लाख ओभर भ्युज गइरहेछ, जताततै अडियो बजिरहेछ।
गयो गयो।
रामजी खाँडज्यूसँग मैले सायदै कम काम, सबभन्दा कम काम गरेको छु र अहिले यही काम हो मेरो फर्स्ट। र रामजीको मैले आवाज सुनेर म आफै दङ्ग परेको, साँच्चै रामजी हो कसम, यस्तो गीत पनि गाउँछन् उहाँले, कति मिठो आवाज निकालेको, कति मिठारी गाएको, नहेर न है माया लुकी लुकी भनेर म आफै अचम्म परेको छु।
ए है ए अँ
त्यो हुँदो रहेछ के मान्छेको त्यो एनर्जी आयो के मलाई रामजी खाँडको त्यो आवाज सुनेर कि यार उहाँ त लोकदोहोरी गाउने मान्छे, टिपिकल गीतहरू गाउनुहुन्छ उहाँले त, यस्तो आधुनिक डान्सिङ सङमा कति मिठो सुहाएको आवाज।
हो हो
मतलब मान्छेलाई चान्स दियो भने त उसले गर्छ होला नि त, तपाईँ चान्सै दिनुहुन्न।
गर्छ गर्छ, किन नगर्नु? अनि
मलाई के के अधिकारीज्यूले चान्स नदिएको भए बुझिनँ मैलेमा, त्यो बुझिनँ मैलेमा मैले भिडियो नबनाएको भए कतिजना कलाकारहरूलाई घाटा लाग्थ्यो,
लाग्थ्यो नि, किन नलाग्नु? ए अनि कलाकारहरू त आफैले पनि
कतिजनालाई। त्यो त के के अधिकारीलाई त सबले thank you भन्नुपर्छ नि त। के के अधिकारीले मलाई सेलेक्ट गरे, उनले त्यो अडियो सेलेक्ट गरे, मान्छेहरूसँग भेटिन्, जसो गरे पनि हो त्यो thanks for that के।
पर्छ पर्छ हो हो
Thanks भन्ने सिस्टम छैन कि कसले कसरी मेहनत गर्यो भन्ने छ होइन।
छैन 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 नि, खुट्टै तान्न लाग्छन् क्या, खुट्टै तान्न,
तानुन् उनीहरूले खुट्टा तानेर कति दिनसम्म तान्छन्।
त्यो पनि हो न त।
मलाई अस्ति आँखा झिमझिमको लागि हाम्रो आज सरोजवली दाईको बर्थडे छ, ह्याप्पी बर्थडे दाई, उहाँले मलाई फोन गरेर यार त्यो एकजना भाइ खुब टिकटक बनाउँदै हिँडिरहेछ, आफ्नो गीतको प्रमोसन गर्दै हिँडिरहेछ। तिमी पनि जाऊ न यार, कलाकारकोलाई भेट, टिकटक बनाउनु भन्नु। उहाँले सही भन्नुभएको गीत आँखा झिम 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 भयो, खुब चलिरहेको थियो कि कविता र मेरो चलेको बेलामा चाहिँ झन् हामीले चलाउनु पर्छ भने, दाइ म महिनामा 3टा 4वटा म्युजिक भिडियो गर्छु, कतिवटा गीतमा जाऊँ?
हो हो, त्यो पनि हो हुन त।
ल आज पो गएँ म, ल आज उसले त्यो गीत चलाउनलाई सबै ठाउँमा गयो, तर याद राख्नु मैले कमसेकम 40देखि 50वटा गीत चलाएको छु, कसैको घर घर गएर चाहिँ मैले ढोका ढकढकाएको छैन।
अनि
मैले एक शब्दले भनेको छु, गीत सुन्नु, भिडियो हेर्नु, मन पर्छ भने टिकटक बनाइदिनु, मन पर्दैन भने it's okay.
छैन छैन, हो बनाइदिनु हो, यो नि राम्रो कुरा हो नि, हो त। अनि भन्नै परेन नि, बनाइदियो भनेर खुट्टा ढोकिराख्नु के छ र?
ए दुनियाँलाई त्यो किन बेकारमा कतिचोटि भन्ने, एक दुईचोटि साथीको नाताले, काम गरेको नाताले, रिलेसनले देला, अर्कोचोटि त के भन्छ, ए अस्तिको चोटि त आइथिस्, यो चोटि त ढोकै खोल्दिनँ भनेर बस्छ क्या।
हो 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 अनि खोल्दिनँ भन्छ भन्छ।
त्यो राम्रो होइन नि त।
हो हो हो,
आज उसले कसरी गरेर अडियो चलायो, आफै उफ्रेर अडियो चलायो, घर घर गएर अडियो चलायो, त्यो आफ्नो ठाउँमा छ, तर हमेसै त त्यो गर्न सक्दैन नि त, किनभने त्यो गीत नै हो र उसको जिन्दगी।
सक्दैन सक्दैन, होइन नि। अनि उसले त अरू पनि गर्नु छ काम।
अरू पनि गर्नु छ भने है, फेरि अब गर्नु नै छैन भने त म के भनौँ,
हो हो त हो, के भन्नु छ र? अब तपाईँको त दिनमा महिनामा 4-5 वटा आउँछन् क्या, अनि एउटैले गरौँ भन्दा नि भएन नि त।
होइन। त्यो त अब त्यो आइरहन्छन् भन्दैमा हामीले मेहनतै गर्न छोडिदिने, दुनियाँलाई टिकटक बना भन्ने, टिकटक छँदैछ के अरे, टिकटकमा चले चल्ने हो नत्र बालै भएन भनेर बस्ने।
हो त। तर कलाकारहरूलाई के छ भने नि अर्को कुरा, टिकटकमा हाले चाहिँ चल्छ है भन्ने एउटा भ्रम चाहिँ छ है।
भोलि
गीतमा चाहिँ दम दिँदैनन् होइन,
तपाईँ 15 सेकेन्ड चलेर के हेर्नुहुन्छ?
त्यही त, गीतमा दम नदिए टिकटकमा हाले त्यहाँबाट चलिहाल्छ भन्ने छ क्या।
आज टिकटकमा हिट भएका मान्छेहरू अनि कहाँ कहाँ हिट भएका मान्छेहरू सबै सफल छैनन् के, कति धेरै असफल छन्, 90% असफल छन्, तर 10% सफल भयो भन्दैमा ती 90%ले काम पाएका छैनन् के।
छैन छैन छैनन् है,
कुनै फिल्म चल्यो रे टिकटकर राखेर, कुनै फिल्म चलेन रे त्यही टिकटकर राखेर भन्ने पनि छन् के, होइन।
छन् छन्, हो
कुनै मान्छेलाई हेर्न 50,000 मान्छे पुग्छन् रे, कुनै मान्छेलाई हेर्न काउन्टरमा 5,000 पनि आउँदैनन् भनेपछि त्यो चिजहरू पनि हामीले सबै चिज देखिन्छ नि त।
आउँदैनन्, हो हो
त्यही भएर सबै कुरा स्वीकार्ने हो के।
हो,
यो थुतुनो छ नि, यो थुतुनो भनेको अगर चलेको थुतुनो हो भने अलिकति यो थुतुनोलाई रेस्पेक्ट दिन पनि जान्नुपर्छ, होइन।
त्यो पनि हो, हो
यसलाई बिहान उठेर मुख धुवाइदिनुपर्छ, यसको ऐना हेरेर हाँसिदिनुपर्छ, यसलाई त्यो बरस भन्ने गरिदिनुपर्छ, नाक सिँ गर्ने, कानहरू सफा गर्ने, कपालहरू मिलाइ।
हो त। अनि दिनुपर्छ, गरिदिनुपर्छ, हो त।
यो थुतुनो हो नि त मेरो, यही थुतुनोले त पैसा कमाइरहेको छु।
अनि पो सफा हुने हो, कमाइरहेछ, हो त।
यही थुतुनो तपाईँ यता नि घुसाउँदै हुनुहुन्छ, उता नि घुसाउँदै हुनुहुन्छ, यसलाई नि देखाउँदै हुनुहुन्छ। 15 सेकेन्डको टिकटकमा पनि यहीँ गर्दै हुनुहुन्छ, उता 4 रुपियाँको रिल्समा पनि यहीँ गर्दै हुनुहुन्छ।
हो
यो त चटपटै बेचे जस्तो भयो नि त।
भयो भयो भयो,
यो त रेस्पेक्ट गर्नु भएन क्या तपाईँले आफ्नो थुतुनोको।
हो
If you respect your थुतुनो, you doesn't do anything extra के, you just respect yourself के, who are you first. म सुनिल क्षेत्री हो, म हमेसै टिकटक बनाएर टिकटकमा यसो यसो गर्नु मिल्दैन के, किनभने मेरो अफिसियल भिडियो चाहिँ किन हेर्ने त?
हो, मिल्दै मिल्दैन नि, हो। अनि टिकटकमै गयो भने त
जब त्यो थुतुनोलाई तिमीले 5 रुपियाँको टिकटकमा घुसाइरहेछौ, 10 रुपियाँको रिल्समा, त्यो राम्रो होइन नि त।
हो त। अनि युट्युबमा किन गएर हेरिराख्नु पर्यो?
किन हेर्नु पर्यो त तिमीलाई, जब तिमीलाई म फ्रीमै देख्न पाइरहेको छु, तिमीलाई बाटो बाटोमा देख्न पाइरहेको छु।
हो त, हो, त्यो चाहिँ लाग्छ हो नि अफकोर्स। अब सुनिल क्षेत्रीलाई एज अ गायक भन्दा नि फरक नपर्ला क्या, यति गीत गाइरह हुन्छ नि कुरा, एउटा गीत सुनाउ न, एउटा गीत चाहिँ सुनाउ न तपाईँको, एज अ गायक भन्दा फरक पर्दैन क्या।
छैन त्यस्तो त। म अरूको म पेट अरूको पेट हान्ला। बरु यो हाम्रो श्री चामलिङ राईजीको सर्टको लागि म एउटा उहाँको गीत गाइदिन्छु।
हुन्छ,
उहाँले मलाई यो सर्ट गिफ्ट दिएर चाहिँ भिडियोमा चाहिँ खेल्नु भन्नुभएको थियो, त्यही कारणले म यो सर्ट लाएर नै आएको र thank you so much for this shirt होइन, श्री चामलिङ राईज्यूको लागि।
ए हुन्छ
मलाई फेरि गीतै त्यस्तो म गायक पनि होइन र मेरो आवाज पनि नमिठो छ, मलाई आउन त आउँदैन।
हुन्छ,
फेरि यो ऊ जस्तो होला के, त्यो न्युज च्यानलमा एउटा गीत गाइदिनुहोस् त भन्नेवाला सिन होला नि फेरि, त्यो म गायक गएर गाउने भन्ला नि फेरि, तर म गाइदिन्छु किनभने मेरो आफ्नो गीत हो होइन। मायालुको सम्झनाले ज्यानै सिलिम भो, एक एक जोडी तिन भए झैँ सिधै चिटिङ भो।
भो
यो गाना आएको छ, हेरिदिनु होला सबैले।
हेरिदिनु होला। अब हामी सुनिल क्षेत्रीको कुरा गरौँ, विशेष बुटवलबाट त्यो रात्रि बस चढेर काठमाडौँ आउनु,
रात्रि चाहिँ रात्रि नै चढायो, बिहान चाहिँ म गोपीकृष्ण हलको अगाडि उत्रेको थिएँ होइन।
त्यो कथा सुनाउ न एकपल्ट।
यो कस्तो हो भने यो कथा होइन, यो अब एउटा कमन मान्छे, एउटा गरिब घरको छोरा जसको बुवा छैन, जो एसएलसी फेल भएको छ, कम्पार्ट परेको ए के अरे त्यति बेला मैले एसएलसी दिएको थिएँ, फेल चाहिँ अझै म त्यति बेला अझै पास पनि भएको थिएँ कि फेल भएको थिएँ थाहा छैन, तर म एसएलसी दिएर चाहिँ हाफ खट्टुमै आएको।
तपाईँको हो नि। अनि है कम पार्टै हुन्थ्यो। कम पार्टै हुन्थ्यो त्यति बेला एसएलसी। ए काठमाडौँ है।
म काठमाडौँ आइयो।
अँ।
नृत्य एउटा यस्तो बाटो थियो जसले चाहिँ सानो मलाई बाटो देखायो।
हजुर।
परिवारहरूले साथ दिनुभयो त्यति बेला, अहिले पनि साथ दिनुहुन्छ सबैजनाले। त्यसपछि इन्डियाले पनि सपोर्ट गर्यो, dance India dance, dance India dance, तपाईँको ह्याप्पी न्यु इयर मुभीमा चान्स पाएँ, यताउति दुबईमा नि दुबईको क्लबहरूमा पनि सपोर्ट गर्नुभयो, क्यासिनो, डान्सर, एभ्री वान।
तपाईँ त इन्डिया पनि जानुभयो नि त डान्स सिक्नलाई त।
म अहिले पनि उहाँहरूलाई thanks भन्छु। म अहिले पनि यस्तो लाग्छ म त्यही समयमा छु के, किनभने मैले त त्यो समय पाउँदा पनि त्यसको रेस्पेक्ट र त्यसको त्यो महानता पाएन कि, काम गर्दै आउन पर्यो।
है। है।
अहिले पनि स्टिल म कामै गरिरहेको छु क्या। म अब यस्तो स्टार भएर यस्तो ऊ गरेर चाहिँ म त्यो लेभलमै आएको छैन कि, किनभने यहाँ स्टार हुनलाई पहिला काण्ड गर्नुपर्छ भन्ने थाहा पाएँ कि मैले, जुन मैले गर्नै जानेन कि।
पऱ्यो। हो। जानेन।
अनि म त्यसले काण्ड गरेछ भन्न चाहिँ जाने, आफूले चाहिँ गर्न जानेन होइन।
हो। गर्न जानेन। अँ।
अब त्यो नहोस् पनि, अब जरुरत छैन, मेहनत पनि चाहिँदो रहेछ भन्ने थाहा पाइयो, स्वीकारियो, सबै चिज स्वीकार्नुपर्छ।
हो।
आज ऊ अब्बल छ भने भोलि अर्को अब्बल पनि आउँछ भन्ने उसले चाहिँ बुझ्नुपर्छ है।
आउँछ आउँछ।
फेरि आज ऊ अब्बल छ, आज यो वर्ष ऊ होल फर्स्ट भयो एससीमा, अर्को वर्षको एससीमा चाहिँ अर्को होल फर्स्ट पनि आउँछ क्या, किनभने यहाँ एक एक छिनमा बच्चाहरू जन्मिन्छ क्या होइन,
अँ हो। अँ। अँ। हो। आउँछ आउँछ, हो त। हो नि, अनि दिनमा लाखौँ मर्छन्, लाखौँ जन्मिन्छन्।
जन्मिन्छन्। त्यही कारणले हामीले स्वीकार्न जान्ने हो, बस अगाडि बढ्ने हो र यो सफर जारी रहन्छ। अझै 10 वर्ष यी पाखुराहरूमा ताकत छन्, अझै नाचिन्छ, फुल इन्टरटेनमेन्ट दिने हो मेरो नेपाली दाजुभाइहरूलाई, फुल मजा दिलाउने हो, फुल युनिक युनिक कन्सेप्ट बनाउने हो, चाहे त्यो चलचित्रमा होस्, मिल्यो भने चलचित्र पनि खेल्ने हो।
छन्। अँ। अँ। अँ।
धेरैलाई मैले रिक्वेस्ट गरेको छु मुभीमा खेलाउनुहोस् मलाई, म ट्राई गर्छु हिरो बन्ने। एकचोटि ट्राई गरेको थिएँ, फ्लप भएँ, फेरि ट्राई गर्छु होइन।
ए। हो।
अनि मुभीमा खेलाउनु भनेर रिक्वेस्ट नै गरेको छु। धेरैजनाले आँखा पनि लाउनु भएको छ, धेरै खुसीको कुरा हो यो।
ए।
र एक दुईवटा मुभीमा सानो सानो क्यामियोहरू पनि गरेको छु, जस्तो बलिदानमा, हर्षमा नाचेको छु, नाच्न पाएको छु।
गर्नुभएको छ। हो। हो त।
धेरैले सपोर्ट पनि गर्नुभएको छ। मलाई अहिले म्युजिक भिडियो नै गर्नुपर्छ भन्ने छैन, किनभने मान्छेहरूले के सोचिरहेछन्, गीत सङ्गीतले नै कलाकार बन्ने हो भनेर सोचेका छन्।
छैन छैन।
गीत सङ्गीतले गायक बन्ने हो के,
हो हो हो। अँ, त्यो चाहिँ हो। अँ।
हिरो चाहिँ गीत सङ्गीतले बन्ने होइन क्या।
बन्दैन बन्दैन बन्दैन। त्यसको लागि त खेल्न पर्यो, देखाउनु पर्यो।
कि त तिमी यस्तो हिरो बन कि तिमीले गएर यस्तो शाहरुख खान जस्तो गरिदिएपछि चाहिँ त्यो गीत चलोस् क्या, होइन।
शाहरुख खानको फ्यान हो क्या तपाईँ?
मतलब भन्न खोजेँ कि कुनै बेलामा सोनु निगम जस्तो ठुलो आर्टिस्टले गायकले गाउँदाखेरि शाहरुख खान चाहिन्थ्यो के, कल हो ना हो भन्दै जब उसले हर घडी बदल रही भन्थ्यो नि, त्यति बेला शाहरुख खानको एक्सप्रेसनले उसको गीतलाई मिठो बनाउँथ्यो कि, ऊ प्लेब्याक सिङ्गरमै रहन्थ्यो कि।
हो। चाहिन्थ्यो चाहिन्थ्यो। भन्थ्यो। हो।
त्यही भएर त हामीलाई गीत मिठो लाग्यो नि त।
लाग्यो लाग्यो।
त्यही ठाउँमा सोनु निगम हुन्थ्यो नि हामीलाई मिठो लाग्दैन थियो, के गरेको ए भाइ, त्यो एक्सप्रेसन भएन।
लाग्दैन। भएन, मिलेन, यो मिलेन, त्यो मिलेन भन्दै आउँछु।
हामीहरू कलाकार हो, हामीहरू भिडियोमा देखिने मान्छे हो। We should select the lip sync के, टोन मिलाउनु जान्नुपर्छ क्या हामीले।
हो हो हो।
कुन त्यो गायकले कसरी गाएको छ त्यो, बस हाम्रो यो थुतुनो हो, बस त्यसले गाइदियो, त्यसले पैसा दियो, आऊ गाइदिउँ, ह्याङ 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 गरेछ मुख त्यो।
चलाएको छ।
मैले पनि सकेन, मैले लोकदोहोरी सम्हाल्नै सकेन होइन।
हो। है।
लोकदोहोरीमा सबले माया दिएकै हो मलाई, म सकेन, म लिपसिङ दिनै सकेन, मैले त्यो टोनै मिलाउन सकेन।
ए। अँ।
मैले आधुनिक पनि गरेँ, मैले त्यो टोनै मिलाउन सकेन।
ए। सकेन।
म अहिले मुभी गर्दैछु, बरु क्यामेरा पछाडि चाहिँ मैले टोन मिलाइरहेको छु क्या।
हो हो।
मलाई लाग्यो यार म हिरो नै होइन, म त सुहाउँदै सुहाउँदैन, कति कति गर्नु, कतिवटा हिट गीत दिनु, म त हिरो नै बन्दैन, कसैले मलाई फिल्ममै लिँदैनन्, अनि म किन मेहनत गर्नु त यत्रो वर्ष, बरु म क्यामेरा पछाडि काम गर्छु, कोरियोग्राफर बन्छु।
अँ। क्यामेरा पछाडिको मान्छे हुँ है भन्ने लाग्छ। लिँदैन। हो त।
केही नै हुँदैन यार, जति गरे पनि कति मेहनत गर्नु, घोडाहरू पाछिन लागिसक्यो, पाइतालाहरू खिन लागिसक्यो, अब कति गर्नु तपाईँको यार।
ए।
दुईजना गएर बरफमा नाचेर 2 करोड भ्युज निकाले हो कुनै बेला तोरी तेल लाएर भन्दाखेरि होइन।
है।
त्यही आसमा बहिनीलाई लिएर, आसमा विश्वकर्मालाई लिएर म कुलेखानी गएर उता परेली झिमझी दुईजना गएर के, नो कोरस के, nobody can in there के, गर्न त गरे हो नि त, खोइ त हेर्या, काम गरेको त तिमीहरूले हेरेको छैनौ।
अँ अँ। जिम्रो। ए। अँ। हो हो। हो त। छैन छैन।
अहिले त्यही आसमा बहिनीलाई मैले जिस्काइदिएँ भनेर एउटा न्युज आओस् त, मा के अहिले सुपर कता फिल्म लिमा लिने हुन् कि भन्ने शङ्का लाग्छ।
अनि लाग्छ लाग्छ। हो हो।
त्यो काम गर्नु म, मेरो छोरछोरी छैन,
छ नि। अनि आफ्ना छोराछोरीको लागि पनि सोच्नु पर्यो, घर परिवार।
पहिला आफूलाई रेस्पेक्ट गर्न सिक के।
हो।
म जसलाई पनि यही भन्छु, you just believe your level के, आफ्नो लेभललाई विश्वास गर, आफ्नो काम गर बस।
घर
अरूको लेभल के छ डजन्ट म्याटर।
एज अ टुरो छोराका लागि बाउको माया के चाहिँ हो जस्तो लाग्छ तपाईँलाई?
अब चाहिँ सबै थोक हो जस्तो लाग्छ अब, किनभने त्यो बाउ बिनाको शरीर त खतमै हुँदो रहेछ, नबन्दो रहेछ के।
है,
आज म 40 इयर्सको हुँदा पनि नबन्दो रहेछ कि।
त्यो लाग्छ है त्यो बेला
अब त मै बाउ भइसकेँ नि, अब छोरो बनाउनुतिर म लाग्ने, अब के गर्नु, अरू बाटै छैन। म त बन्नै सकेन नि त, तर मैले आफू बन्न नसके पनि मेरो अपोजिटको लागि चाहिँ मैले अब मबाट निस्केको जति पनि जेनेरेसन छ उनीहरूलाई चाहिँ मैले बनाउनमा चाहिँ मेहनत गर्नुपर्छ। यो नै मेरो कर्तव्य हो जस्तो लाग्छ, अरू केही पनि छैन यसमा।
है। बुवाको माया के चाहिँ जस्तो लाग्छ तपाईँले? त बुवाको माया पनि पाउनु भएन नि त त्यति यसो भन्नुपर्दा
होइन, केही छैन। बुवाको माया नपाए नि बुवाका दाजुभाइहरूको माया पाइयो, दाईहरू थिए टन्नै, सबैले माया दिए, कसैले यो दिएन। म सुध्रिसकेँ त, म सुध्रिसकेँ, अब मैले बुझिसकेँ के संसार।
है। ए
यो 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 मोबाइल भन्ने जुन खाते चिज छ नि, यो मेरो लागि खाते हो के, यो कति सस्तो बनाउँछ के मलाई, यसले मलाई सस्तो बनाएको के।
है, किन चाहिँ त्यो खाते चाहिँ किन भयो तपाईँको लागि? धेरैको लागि, धेरैको लागि त प्राण हो यो अहिले।
यसमा पोस्ट नगरी हुँदै हुन्न, मैले मेहनत गरे पनि यसमा मैले 50 चोटि पोस्ट गर्नुपर्छ।
पर्छ,
अनि मेरो लेभल के राख्यो त्यो मोबाइलले?
केही राखेन, तर धेरैको लागि त प्राण हो यो।
पहिला त मैले हेल्लो गर्नलाई, मेरो परिवार सन्चै छौ भन्नलाई पो लिएको मोबाइल हो। अहिले त म आफैलाई बेच्नलाई यो मोबाइल युज गर्नुपर्छ।
पर्छ,
के काम भयो त यो मोबाइलको?
त्यो पनि हो,
नलिए नि त भयो नि मैले। यो लिएन भने फेरि मैले काम पाउँदिनँ।
पाउँदैन, कहीँ सम्पर्क गर्ने थलै हुँदैन, कसरी गर्ने दुश्मन
हेर्नु न, यस्तो भयो। यो त मेरो दुश्मन हो नि, तर मैले यसलाई आफ्नो भनेर हिँड्नु परेको छ भने त अरूहरूलाई त मैले किन दुश्मन भन्नु र, होइन?
परेछ है।
त्यही हो,
त्यो पनि हो हुन त, त्यो त
यही नै हो, यो नै हो। जस्तो तपाईँले भोलि न्युज च्यानलमा गएर मेरै बारेमा सुनिल छेत्रीले यसरी भन्छन् उस्तरी भन्छन्, यो मान्छे खतम रहेछन् भन्नु, मैले हेर्ने मात्र हो कि, म त्यहाँ गएर जजमेन्ट दिनुपर्ने जरुरतै छैन।
हो, छैन छैन।
उसको हक हो, उसले न्युज बोल्यो, उसले मेरो बारेमा भनिदियो।
हो।
एउटा दाजुभाइको नाता छ भने भाइ यार भन्नुसम्म भन्यो यार, आऊ यसो एक दुई प्याक खाम भन्नु अलग कुरा, नत्र भए अरू केही गर्न सकिन्न। यहाँ कसैलाई पनि कसैले पनि केही पनि गर्न सक्दैन। बस यहाँ केही भयो भने क्याप्सन लेखिदिन्छन्, केही भयो भने सार्वजनिक गरिदिन्छन्, मलाई यसले यस्तो भन्यो, मलाई उस्तो भन्यो, बहुत सजिलो के, सस्तो, पुलिस केस गर्नै परेन, फोटो हाल्दै भयो, यो मान्छेले मेरो 25,000 खायो भने फोटो हाल्दै भयो।
ए गरिदिन्छन्, त्यो चाहिँ हो। परेन भयो, सामाजिक सञ्जाल पुग्यो,
त्यो सामाजिक सञ्जालले तिमीलाई सस्तो बनाएको कि उसलाई सस्तो बनाएको,
हामीलाई सस्तो बनायो नि, अफकोर्स।
त्यो कुरा किन नबुझ्या त? अनि तिमी आफूलाई ज्ञानी भन्ने त
भन्नै मिलेन।
यति लामो क्याप्सन लेख्छौ, त्यो लेख्ने बेलामा तिमीलाई दिमागमा आउँदैन तिमी सस्तो हुँदैछौ भनेर?
आयो भने किन नआउनु, त्यही हो,
मोबाइलमा जुन पोस्ट हालिरहेछौ त्यसले तिमीलाई नै सस्तो बनाइरहेछ, तिमीलाई नै थाहा छैन भनेपछि तिमी कहाँको सन्त हौ त?
थाहा छैन। हो
के पढ्यौ त तिमीले? बस गुगल हेऱ्यौ, युट्युब हेऱ्यौ, अरूको रिल्स हेऱ्यौ, अरूको टिकटक हेऱ्यौ, यही हो ज्ञान? यही सिकाएको थियो तिमीलाई स्कुलमा? म स्कुलमा पढ्दा बाबु एउटा मोबाइल भन्ने आउँदैछ 5 वर्षपछि, त्यो लिनु, तिमीले सबै सिक्छौ, त्यही भन्थे, त्यही भनेर त सिकायो होला नि।
भन्थे
त्यही भएर अहिले हामीले मोबाइलको सपोर्ट लिएको, मेहनतै गर्दैनौँ त।
हो त, गर्दैनौ नि धेरैले।
कहाँ गऱ्यौ त मेहनत?
अनि अब पढ्न भन्दा नि धेरै युट्युबतिर हुन्छ, गुगलतिर हुन्छ, अनि अहिले त च्याट जिपिटी भन्ने आएको छ क्या।
जे पनि आओस् के, जे पनि आओस्, सदुपयोग गरौँ के।
हो नि, अनि
सदुपयोग गर भनेर बनाएको होइन र यो मोबाइल, यो दुरुपयोग गरेर दुरुपयोग गर भनेर बनाएको।
हो अनि अनि सदुपयोग गरेर बनाएको बनाउनु त।
म तिमीहरूलाई टिकटक बनाएर दिन्छु, तिमीहरू आधा नङ्ग भएर नाच, टन्न भ्युज आउँछ।
आउँछ हो, यो चाहिँ छ धेरै दुरुपयोग हो।
त्यो दुरुपयोग हो कि। टिकटक किन बनाएको जस्तो लाग्थ्यो त्यति बेला चाहिँ, अब सुरु सुरुमा आउँदा चाहिँ श्रीमान श्रीमती टक्क बसेका छन्, एउटा लभ सङ बजिरहेछ, बुढाले चाहिँ होगा तुमसे प्यारा कौन हमको तो तुमसे हे हे कञ्चन भन्छ।
ए चन्
अनि केटीले ए यो बनाउनलाई टिकटक आएको हो। तर अहिले राम्रो गीत, चल्ने गीत सुन्नलाई पनि टिकटक जानुपर्छ कि कुन गीत चल्यो भनेर।
हेर्नु पर्यो,
त्यो गीत ट्रेनिङमा छ भने मात्र म टिकटक बनाउँछु, नत्र तेरो फलप गीतमा बनाउँदिनँ भन्छ।
भन्छन् नि।
अबे त 5 मिनट लगाएर त्यो अडियो त सुन, कति मेहनत गरेर त्यो एरेन्जरले, त्यो सिङ्गरले कति मेहनत गरेर त्यहाँ 5 मिनटको त्यो गीत बनाएको छ, कस्तो कस्तो शब्द लेखेको छ, 15 सेकेन्डमा भरोसा गर्छन्।
अनि हो नि, गर्छ गर्छ। अब तपाईँ र कविता नेपालले धेरै काम पनि गरिसक्नु भएको छ, कस्तो लाग्छ तपाईँले चाहिँ कविता नेपाल
अहिले यो कविता मेरो एकदम क्लोज बहिनी हो।
है?
पहिलो कुरा त म डान्स इन्डिया डान्समा बाट फर्किँदा पनि उसले बुगी उगी जित्दा अनि कविता मेरो एकदम क्लोज दाजु बहिनी के पहिल्यैदेखि।
सगरमाथा पनि चढ्नु भएको छ।
मैले उसलाई सुरु सुरुमा पनि काम गर्ने बेला भन्थेँ, you can tell me a sir, sir भन् मलाई, दाइ नभन् त, मलाई त्यो सर्ट दिने बेलामा फिलै आउँदैन कि तँ हिरोइन होस् म हिरो हो भनेर होइन, मलाई गाह्रो हुन्छ भन्थेँ।
हिरो
तर उसले चाहिँ अब म सक्दिनँ, अब you're my दादा भन्छ। अब दादा भनेपछि अब भयो, अब दाजु बहिनीले अब अहिले हिट हिट गीत दिइरहेछन्, आँखा झिम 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 भयो चलिरहेछ अहिले।
दिइरहेछ,
के भन्छ, जे होस् हाम्रो कामहरू देखिरहेछ, हाम्रो जोडी सुहाइरहेछ, दुइटै दुब्लो दुब्लो पातलो पातलो IT IT, ऊ सगरमाथाबाट आए कि म यताको के भन्छन् यताको बिरलबाट आएको होइन, त्यही भएर सबैको मिलिरहेछ अहिले, जोडी राम्रो जमेछ हाम्रो।
देखिरहेको आएको जमेछ है। त्यही त बाहिर पनि भन्छ नि त राम्रो छ
होइन, त्यो यस्तो हो, ऊ पनि मेहनती म पनि मेहनती, दुइटा मिलेको, अरू केही होइन।
है,
यो भनेको मेहनती मेहनती मिलेपछि बनेको जोडी हो, अरू केही होइन यसमा कुनै त्यो अरू कुरै छैन।
केही होइन है।
बस हामी दुइटालाई नाच्न आउँछ, हामी नाच्छियो, किनभने अरूहरूलाई पनि नाच्न आउँछ होला, तर तिनीहरू कहाँ नाचिरहेछन् भन्ने कुरा हुन्छ नि त।
धेरै गीतमा चाहिँ कविता नेपालले लिन्छन् भन्ने कुरो पनि छ नि त।
छैन अहिले त उसले कहाँ भ्याउँछ, अहिले रोडिज गरिरहेछ।
नै त यो त अहिले गरेर हो, योभन्दा अगाडि चाहिँ सुनिल छेत्रीले धेरै गीतमा चाहिँ सुनिल छेत्रीले कविताले लिन्छ भन्छन् क्या।
उसको चलेको चाहिँ कुन थियो होइन, मेरो धेरै गीतमा चाहिँ म धेरै एउटै हिरोइनलाई लिएर उ गर्दै गर्दिनँ, मेरो कन्सेप्ट अनुसार चाहिँ हिरोइन सेलेक्सन हुन्छ, अनि म त्यही अनुसारले सेलेक्ट गर्छु कि यो गीतमा चाहिँ यो हिरोइन सुहाउँछ, यो गीतमा के के अधिकारीज्यूसँग पनि मेरो कतिवटा गीतहरू आयो, धेरै गीतहरू चल्यो के के अधिकारी।
ए
हाम्रो चाहिँ कविता र मेरो चलेको भनेको त्यही धादिङ मलेखु भन्ने हो, धादिङ मलेखु भन्ने गीत त हो नि दोहोरीमा चलेको, नत्र कविता र मेरो कुनै पनि गीत हिट छैन नि।
ए हो छैन है,
अहिले यो आँखा झिमझिम चाहिँ अलिक बढी चले हो।
अहिले चलिरह नि त यो त।
अब यो अब हिजो रिलिज भएको गीत ज्यानै सिलिम भयो, अब भगवान् करे त्यो पनि चलोस् बिचरा, सबैले 4-5 लाख रुपियाँ त्यसै त खर्च गर्दैन, माया लाग्छ मलाई त। अब मैले त भिडियोमा दुरुस्त मेहनत गरिदिएको छु, अब भिडियो हेर्दैनन् युट्युबमा गएर, टिकटकमै रमाउँछन् सबै टुक्रो टुक्रोमा। हाम्रो रिलेसन जस्तै हाम्रो यो मोबाइलले टुक्राइदिइसक्यो के, कला पनि टुक्रिएर आउँछ आजकल होइन र।
हो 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 टुक्रिएर आउँछ, त्यो चाहिँ हो।
पहिला पहिला सानोमा एउटा चक्लेट हुन्थ्यो, अनि टी सर्टमा यसरी डल्लो बनाएर त्यसलाई टोकेर जुन टुक्रा हुन्थ्यो नि त्यो बाँड्थ्यौँ के हामीले साथीहरूलाई होइन।
टोकेर दुईजना बाँड्थ्यौँ। हो
अहिले ठ्याक्कै त्यस्तै भएको छ के। त्यति बेला चाहिँ माया बढ्थ्यो, अहिले यति बेला चाहिँ कला बाँटियो के।
बढ्थ्यो बाँड्थ्यो।
त्यसको शब्द यससँग म्याच हुँदैन, त्यसले लयो त्यसले टिकटकमा हालिदियो, त्यो चलाइदियो, अर्को शब्द त्यसले लयो त्यसले चलाइदियो, यो त कस्तो खालको बाँडियो भने त्यो चाहिँ टोकेर चाहिँ टुक्रा झर्न दिन्थेन, अहिले टोकेर सबै झर्छ अनि टिप्छन् के। त्यही भएर यो यसरी बाँडियो के, कला बाँडियो के।
ए त्यो पनि हो हुन त, बाँडियो बाँडियो
अनि झुक्किएर चाहिँ 100वटामा दुईवटा चल्छन्, त्यही दुईवटाले फुर्ती देखाउँछन्।
देखाउँछ हो, त्यो देखिएको पनि छ नि त।
तिमी 10वटा चलाएर देखाउ न तिम्रो 10वटा गीत यार कन्टिन्यू, अनि न तिमीलाई म सर्जक मान्छु।
अनि हो, अनि त्यो हो नि त दम भने।
अनि एउटा चल्छ 9वटामा फुर्ती दिएर यस्ता एउटा चल्यो भनेर त 9वटा चल्छ त।
चल्दैन नि।
तिमी यस्तो काम गर कि साला तिम्रो 10मा 10 चलोस्, अनि तिमी कलाकार हौ होइन।
हो कलाकार हो, त्यो चाहिँ हो। त्यत्तिको दम चाहिँ हुनुपर्छ क्या।
दुईवटा एउटा फिल्म हिट हुन पाएको छैन, 10वटा फिल्ममा काम गरेर हुन्छ, त्यो 10वटा कसले हिट गरिदिने?
हुँदैन नि कोहीले नै। अनि कसरी चल्ने, गाह्रो हुन्छ नि। अब हामी
त्यही एउटा हिरो फिल्मको हिरोलाई हेर्नु न, एउटा फिल्म चलिदियो, त्यही हिरोलाई सबैले राख्छ, त्यो सबै फिल्म चल्छ त बिचरा।
हो हो चल्दैन नि। त्यही त यो एउटा अनि
भनेपछि तिनीहरूको पैसाको के रुखमा झुन्डेको पैसा हो?
यो डाइरेक्टरहरूमा र निर्माताहरूमा एउटा घमण्ड के छ भने नि, फिल्मको कुरा गर्दा एउटा स्टार कलाकारको अनुहार राख्दैमा चल्छ भन्ने छ के,
यो घमण्ड पनि होइन, त्यो राम्रो हो, के गर्ने त, स्वीकार्ने हो कि। तपाईँ र हामीले स्वीकारेन भने त उहाँहरूले हामीलाई नराम्रो सोचिहाल्छ।
फेरि तिनीहरूकै चिप्लेका छन् फिल्म।
अब यस्तो हो के, यो एउटा बिजनेस हो होइन। कुनै बिजनेस तपाईँ गर्नुहोस्, अब तपाईँको यही बिजनेस पनि, पत्रकारिता बिजनेस पनि भोलि भ्युज जान छोड्यो भने त तपाईँले अरू केही गर्नुहुन्छ नि त। त्यही भएर आफ्नो बिजनेसमा कोही सफल हुन्छन्, कोही असफल हुन्छन् र कोही डुब्छन् के। हो, त्यो तिनवटा पाटो हुन्छ के।
डुब्छन् हो।
असफल हुनु भनेको अर्को सफल बनाउनु हो, तर यहाँ मान्छे डुबिरहेछ अनि कहाँ बनाउँछ त?
हो डुबेका छन् नि, धेरै डुबेका छन्। अनि डुबेर के अरे विदेश गएर भाँडा माझ्नु पर्ने अवस्था आयो है भन्ने पनि छ नि त।
मैले कुनै नयाँ गायक आयो, उसले मलाई गीत दियो, मैले उसको गीतमा भिडियो बनाएँ, उसले रिलिज गर्यो, मैले प्रमोसन पनि गरिदिएन, त्यति ध्यान पनि दिएन, उसको गीत चाहिँ चलेन, 3-4 लाख डुब्यो, ऊ त डुब्यो नि त।
डुब्यो डुब्यो नि, मजाले डुब्छ नि, अनि बनाउँदैन।
उसले बनाउँछ त अर्को, ठिक छ, मलाई पो दिन्न काम, उसले बनायो भने त अरूले त काम पाउँछ नि त।
पाउँछ पाउँछ।
त्यसको लागि पनि हामीले चाहिँ सोचिदिनु पर्ने दिन आइसक्यो।
अब हामी अन्तिम अन्तिममा छौँ। अन्तिममा सिनेमा हेर्न जाउँ।
बलिदान।
बलिदान अब आउँदैछ।
अब सिनेमा हेर्न जाउँ त बाह्र गाउँ, अब विराज दाले टन्नै कमाइसक्नुभयो।
तपाईँले समीरसँग काम गरिसक्नु भयो नि त। समीर भट्टसँग
I wish भोलि मलाई केही गिफ्ट आउँछ कि।
समीर भट्टसँग पनि राम्रो काम गर्नुभएको छ। समीर भट्ट कस्तो लाग्छ?
पारिवारिक मान्छे हो, जसले बुवाको आदर बढी गर्ने, बुवा भनेपछि फ्यान,
ए है,
छोरा नै बाउको फ्यान भइदिएपछि दुनियाँसँग के मतलब होइन र?
त्यो नि हो नि।
आफू त झन् बाउ नदेखाएर राम्रोसँग, बाउसँग त्यति नगोलमिलिया मान्छे, अरूको माया देख्दा पनि खुसी लाग्ने क्या, त्यो टाइपको मान्छे हो।
ए
अब मान्छेहरू के सोध्छन् भने यसले समीरको तारिफ गर्यो, उसले होइन, ऊ मेहनती पनि छ, गरे पनि छ, उसले गर्छ पनि।
हो हो
यो दसैँमा हेर्नु होला, उसको फेरि काम देख्छ, त्यसपछि फेरि अर्को दसैँमा अर्को आउला उसको, होइन? यो निरन्तर हो। उसको उमेर, उसको नलेज, उसको हाइट, उसको पारिवारिक जुन मेलमिलाप छ एकदम अनुशासित, त्यही कारणले गर्दा पनि त्यो भगवान्ले पनि रोक्न सक्दैन के त्यस्तो मान्छेलाई गरेर खा भनेर।
हो है,
मलाई त रोक्न सकेको छैन भनेपछि त ऊ त झन् होइन, म जस्तो मान्छेलाई कसैले रोक्न सकेको छ त?
छैन छैन। अनि हो अनि बाहिरबाट सिकेर छैन छैन।
किन रोक्दैन त? किनभने म मेहनती छु नि त, आफ्नो काममा अनुशासित छु होइन, आफ्नो परिवारसँग म खुसी छु, आफ्नो परिवारलाई हेर्छु, सबै हेर्छु।
हो।
सो
त्यो त उहाँसँग काम गर्दा कतिको सहज चाहिँ हुन्छ समीर भट्टसँग काम गर्दा?
होइन, एकदम सहज, एकदम सहज।
तपाईँले त गर्नु पनि भयो नि त बाह्र गाउँमा।
बाह्र गाउँमा गरेँ, बलिदानमा गरेँ,
ए बलिदानमा पनि छ है? ए बलिदानमा गीतमै गर्नुभयो कि?
गीतमै गरेँ। गीतमा म अहिले त्यो लेभलको डिरेक्टर भएको छैन कि मैले एक्टिङ गराउनु होइन, तर गीतभित्र जति पनि एक्टिङहरू हुन्छ, फ्रेमिङहरू हुन्छ, सबै हामीले नै हो गर्ने, मैले नै हो गर्ने।
ए त्यही त। अहिले त फेरि पारिश्रमिक कुरा गर्दा पनि 1.5 करोड दिनुपर्छ भन्दा एकजना निर्देशकले भन्नु थियो,
दिँदा फरक पर्दैन, तपाईँलाई 30 करोड कमाएर दिन्छ भने 15 करोड त तपाईँले पाइहाल्नुभयो, 1.5 करोड दिँदा के फरक पर्छ?
त्यो लेभलको हिरो नेपालमा छैनन् भन्छ नि त।
होइन, उसलाई 1.5 करोड दिँदा चाहिँ फरक पर्दैन जस्तो लाग्छ के, किनभने उसले पहिलो मुभी 30 करोड कमायो, दोस्रो मुभी 20 करोड कमाउला, तेस्रो मुभी 10 करोड कमाउला, चौथो मुभी 5 करोड कमाए पनि त पाँचौँ मुभीसम्ममा त उसलाई 2 करोड दिए नि त फरक परेन नि त, प्रफिट त छ नि।
त्यस्तो लेभलको काम दिन सक्छ नि त। त्यही त, अब 30 पनि कमायो 50% हलले काटिहाल्यो नि।
होइन, मैले आधै जोडे पनि त उसलाई दिएको 1.5 करोड त आयो नि त।
नेपालमा अब त्यो हिरोको त 1.5 करोड त कसैको पनि छैन क्या।
होइन, यस्तो हो, नेपालमा त्यति फिल्म हलमा जाने मान्छे पनि त नभएर हुनसक्छ, बजार पनि सानो छ कि त वर्ल्ड वाइड तपाईँले यस्तो फिल्म बनाउनु कि तपाईँको मुभी हिन्दी डब होस्, इङ्ग्लिस डब होस्, नेटफ्लिक्सले लियोस्, प्राइम भिडियोले लियोस्, अनि न तपाईँको काम देख्छ।
बजार पनि सानो छ नि त हाम्रो, बजार पनि हो।
जहिले अनुहारको पछि लाएर त कहाँ हुन्छ।
तपाईँको नजरमा समीर भट्ट को हुन्?
समीर भट्ट एउटा प्यारो, म त अब छोरा भन्न अप्ठ्यारो लाग्छ, मभन्दा हाइटी छन् होइन, विराज दाईको छोरा हुन्, हाम्रो अब मैले भतिज भन्न बहुत अप्ठ्यारो लाग्छ, सो समीर भाइ भन्छु मैले एकदम प्यारले, मायाले।
हजुर। ए
He is the good man, he is the macho man for us होइन, सो we are family.
अब हामी अन्तिममा हाम्रो टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
हो भाइ धेरै कराउनुहुन्छ, उहाँ करायो भनेर तपाईँहरू चाहिँ नराम्रो नसोच्नु होला, उहाँ अलि बढी नै सत्य बोल्नुहुन्छ होइन, उहाँ अहिलेको जमानाको महात्मा गान्धी हो मेरो लागि होइन। सो सबैलाई धन्यवाद। आजसम्म म इन्डस्ट्रीमा टिकिरहेको छु र मेहनत पनि गरिरहेको छु र अझै पनि टिक्ने प्रयास छ मेरो। अझै पनि लगत्तै मुभीहरूमा काम गर्दैछु, मेहनत गर्दैछु। भोलिको दिनमा तपाईँहरूको साथ, तपाईँहरूको माया र सपोर्ट भयो भने I wish मेरो एउटा सपना छ सुपरस्टार बन्ने, त्यो पनि पुरा हुनेछ, जुन मैले यो यत्रो उमेरसम्म चाहिँ बन्न सकेन। मेरो चाहिँ इच्छा छ र त्यो बनाउँला एक दिन, नबने पनि मलाई दुःख छैन।
तपाईँको इच्छा चाँडै पुरा होस्।
मैले धेरै कलाकारहरूलाई पनि सपोर्ट गरेको छु सुपरस्टार बन्नमा, राम्रो कलाकार बन्नमा साथ दिएको छु, त्यसैमा म खुसी रहन्छु।
तपाईँको यो इच्छा चाँडै पुरा होस्, हाम्रो तर्फबाट शुभकामना।
Thank you,
हामीलाई अहिलेसम्म समय दिनुभयो तपाईँले, धेरै धेरै धन्यवाद।
thank you, thank you, thank you.